तपाईँले यति कुरा बुझ्नु भएको छ के वास्तवमा हाम्रो देश चलाउने हाम्रो सरकार प्रमुखहरूमा यति ज्ञान नभएकै हो त कि के हो?
होइन, त्यो त म भन्न सक्दिनँ, त्यो त भन्दिनँ। उहाँहरूमा ज्ञान छ, एकदमै ज्ञान छ, एकदमै ज्ञान छ, पढ्नु भएको छ, देश विदेश घुम्नु भएको छ, होइन, धेरै देश गएर चाहिँ विभिन्न कार्यक्रममा सहभागी हुनुभएछ।
ज्ञान छ,
तर के भने त्यो जब उहाँहरू जब त्यो काठमाडौँको खाल्डोमा पर्छ त्यो सबै बिर्सिनुहुन्छ।
रिजल्ट छैन।
उठ्नुहोस् न बा उठ्नुहोस्, उठ्नुहोस् न बा उठ्नुहोस्, झोलामा मकै भटमास बोकेर लिन आएको छु हजुरलाई, उठ्नुहोस् न बा उठ्नुहोस्।
नमस्कार दर्शकवृन्द, आज फेरि पनि हामी भलाकुसारीको नयाँ एपिसोड लिएर आइसकेका छौँ र आजको यस नयाँ एपिसोडमा चाहिँ गेस्टको रूपमा हामीले मिन कुमार श्रेष्ठज्यू, विराटनगरको तर्फबाट पत्रकार, मिडिया पर्सन एवं साहित्यकार मिन कुमार श्रेष्ठज्यूलाई मैले स्वागत गरेँ सर। Welcome sir.
हस्, धेरै धेरै धन्यवाद।
हजुरको व्यक्तिगत परिचय भन्दाखेरि मिन कुमार श्रेष्ठ, तर साहित्यिक सरको उपनाम चाहिँ मिन कुमार नवोदित।
हजुर।
यसैलाई चाहिँ हामी लिएर यो मिन कुमार नवोदित राख्नुको यसको पछाडिको कारणहरू हामी जान्दै आजको भलाकुसारीलाई हामी सुरु गर्न चाहन्छौँ।
हजुर।
सरले यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न।
धन्यवाद महेश सर, यहाँलाई यो अवसरको लागि, यहाँको लोकप्रिय च्यानल मार्फत आफ्ना भावनाहरू बाहिर पुर्याउनका लागि जुन यहाँले यो अवसर दिनुभयो त्यसका लागि यहाँलाई हृदयदेखि नै सर्वप्रथम धन्यवाद ज्ञापन गर्दछु। र मेरो यो मिन कुमार श्रेष्ठबाट नवोदित कसरी हुनुभयो भन्ने चाहिँ यहाँको चाहिँ जिज्ञासा हो जस्तो लाग्यो।
हजुर हजुर हजुर।
म चाहिँ 2052 सालदेखि म साहित्यमा निरन्तर रूपमा छु।
ए
2052 सालमा यो रेडियो नेपालको को भन्दा को कम बाल कार्यक्रममा मैले कविता पठाएको थिएँ। त्यहाँ चाहिँ त्यो कविता प्रतियोगितामा प्रथम भएँ। त्यसपछि म निरन्तर रूपमा साहित्य साधनामा छु र 55-56 सालदेखि नै म नवोदित, त्यतिखेर चाहिँ श्रेष्ठै लेख्थेँ, पछाडि नवोदित, सुरुमा अन्जान लेखेँ, यो अन्जान ठिक होइन, होइन, कहिले अन्जान कहिले के हुँदै पछाडि चाहिँ नवोदित भनेको चाहिँ यो कहिले पुरानो नहुने, सधैँ चाहिँ जीवन्त रहने, यो चाहिँ सधैँ नयाँ रहने भन्ने किसिमको भाव चाहिँ यसमा पाएँ र केही अग्रजहरूले पनि यो ठिक छ भनेपछि मैले निरन्तर रूपमा नवोदित लेखिरहेको छु।
हजुर। हजुर हो हो
र यो प्रसङ्गमा आज मात्रै वरिष्ठ कवि तीर्थ श्रेष्ठ एउटा कार्यक्रममा विराटनगर आउनुभएको थियो। उहाँले चाहिँ जिज्ञासा राख्नुभयो, अब स्थापित चाहिँ कहिले हो, सधैँ मिन कुमार नवोदितै रहने, स्थापित चाहिँ कहिले रहने भनेर भन्नु, यो उपनाम हो दाइ, यसमा चिन्ता नलिनु भनेर मैले भनेँ।
हजुर हजुर हजुर
र लगभग 55-56 सालदेखि म कलेज पढ्न, 55 सालमा एसएलसी पछि कलेजमा पढ्न थालेँ। त्यसपछि चाहिँ मैले मिन कुमार नवोदित जो 57 सालमा मैले पहिलो कविता सङ्ग्रह फुलबारीभित्रका भमराहरू ल्याएको थिएँ, त्यसमा चाहिँ मिन कुमार नवोदित श्रेष्ठ छ।
ओके।
कुनैमा कसैले मिन कुमार नवोदित श्रेष्ठ लेख्नुहुन्छ, कुन कसैले मिन कुमार नवोदित भनेर सम्बोधन गर्नुहुन्छ। तर यो श्रेष्ठ पनि एउटा चाहिँ म मेरो पहिचान हो, जातीय पहिचान हो भने मिन कुमार नवोदित चाहिँ म साहित्य र पत्रकारितामा आफ्नो नाम चाहिँ 2055-56 साल निरन्तर रूपमा त्यही नामबाट परिचित छु।
सही, ठिक छ सर। अब सरको यो साहित्यिक होइन क्षेत्रमा जुन सरले कलम चलाउनु भएको छ होइन निरन्तर रूपमा, जस्तो 52 सालदेखि भन्नुभयो, त्यहाँबाट निरन्तर रूपमा आजको मितिसम्म अहोरात्र रूपमा चाहिँ लागिराख्नु भएको छ, केही न केही योगदान पुर्याइराख्नु भएको छ।
हजुर।
पत्रकारिताको कुरा पनि छँदैछ है, त्यो एउटा पेसागत रूपमा त्यसलाई अप्नाउनु भएको छ र चलाइराख्नु भएको छ।
छँदैछ, हजुर।
त्यतातिर हामी एकछिनमा आउँछौँ। मिन कुमार सरलाई आजको हाम्रो भलाकुसारीबाट हाम्रो अडियन्स जसले हामीलाई हेर्नुहुन्छ अझै नजिकबाट हामी चिन्ने प्रयास गर्दैछौँ।
हजुर।
मिन कुमार सरको बालपन अलिकति हामी फ्ल्यासब्याकमा गएर तपाईँको चाइल्डहुड कस्तो थियो, बाल्यकाल कहाँ बित्यो होइन, यी कुराहरू। अब स्कुले जीवन भनौँ, स्कुल तपाईँको विद्यालय शिक्षा चाहिँ तपाईँको कहाँबाट भयो होइन, यी कुराहरू अलिकति थोरै ब्रिफमा अलिकति भनिदिनु भए हामी आभारी हुने थियौँ।
हजुर। हजुर। म खोटाङको तत्कालीन बतासे गाविस वडा नम्बर 7 मा जन्मेको र अहिले चाहिँ खोटाङको त्यो चाहिँ दिप्रुङ चुइचुमा गाउँपालिका वडा नम्बर 4 पर्छ, जसलाई रातमाटा गाउँ भन्छ।
हजुर
खोटाङको बतासे, तत्कालीन बतासे गाविस र अहिले दिप्रुङ चुइचुमा गाउँपालिका पर्छ।
हजुर।
र मेरो अध्ययन 3 क्लास कक्षासम्म श्री रामचे प्रावि इजारा खोटाङमै, हजुर।
उही पहाडमा। हजुर हजुर हजुर।
त्यसपछि 3 कक्षापछि म 4, 5, 6, 7 कक्षासम्म चाहिँ श्री जनता मावि भण्डारी डाँडा भन्ने ठाउँ त्यहीँ खोटाङमै छ, त्यही गाविसमा त्यतिखेरको 3 नम्बर वडामा थियो।
ओके, हजुर हजुर
अहिले चाहिँ 1 नम्बर 4 नम्बर वडा नै छ अहिले गाउँपालिका भइसकेपछि।
हजुर हजुर
पहिले चाहिँ गाविसमा 3 नम्बर वडा थियो। श्रीरामचे माविबाट प्रारम्भिक शिक्षा सुरु भयो।
हजुर हजुर
त्यसपछि 3 कक्षासम्म त्यहाँ पढेँ। त्यसपछि 3देखि त्यहाँ पढिसकेपछि 4, 5, 6, 7 चाहिँ त्यही गाविस, तत्कालीन गाविसको श्री जनता माविमा पढेँ। र त्यसपछि चाहिँ म अलिक टाढा, त्यो आफ्नो घरभन्दा लगभग 7-8 घन्टा टाढा चिसापानी भन्ने ठाउँ छ, त्यहाँ चाहिँ मेरो ठुली दिदीको घर छ।
हजुर। टाढा, चिसापानी, ओके हजुर।
त्यहाँ ठुली दिदीकोमा भिनाजु टिचर हुनुहुन्थ्यो।
ए
अनि उहाँको एक्लै छोरा चिरण श्रेष्ठ, उहाँ चाहिँ 8 कक्षादेखि काठमाडौँ काकाले ज्ञानेन्द्र विवश उहाँ साहित्यकार पनि उहाँले लिएर जानुभयो भान्जालाई, र एउटै छोरा र दिदीले अलि न्यास्रो भएपछि हामी समकालीन हो, उहाँ भान्जा र म चाहिँ सँगसँगैको, मामा भान्जा भए पनि उमेरले पनि चाहिँ अध्ययनले पनि हामी सँगसँगै भएको कारणले अनि ल भाइ चाहिँ मेरो घरमा बसेर पढ भनेर उहाँले लिएर जानुभयो।
हजुर हजुर ए हजुर हजुर हजुर
बुवाहरूलाई पनि भन्नुभयो, दादालाई भन्नु, दाईहरूलाई भन्नुभयो, लिएर जानुभयो। र म 8, 9, 10 एसएलसी 2055 सालमा चिसापानी माविबाट, चिसापानी त्यो मेरो घरबाट चाहिँ लगभग 6-7 घन्टा, 7-8 घन्टा लाग्छ चिसापानी भन्ने ठाउँ छ।
ए दिदीको घरबाट चाहिँ,
दिदीको घर, मेरो घरबाट चाहिँ दिदीको घरमा म त्यहाँ गएर चाहिँ दिदीकै घरमा बसेर 8देखि एसएलसी, त्यो चाहिँ आँगनमै नजिकै।
दिदीको घरबाट चाहिँ त्यो स्कुल चाहिँ कति टाढा? ए ए ओके बुझेँ, हजुर राइट राइट हजुर
मेरो पहिलो घर चाहिँ घरबाट चाहिँ लगभग आधी घन्टा थियो, भाइलाई टाढा पनि भयो, स्कुल भयो। अनि त्यहाँ चाहिँ आँगनमै भन्नु घरदेखि माथिल्लो डिल, एउटा डिल थियो, त्यो घर माथितिर स्कुल नजिकै होइन।
राइट ए
यो घन्टी लाग्नु 2 मिनट अगाडि हिँड्यो भने पनि ठ्याक्कै कक्षा भेट्न पुगिन्थ्यो। त्यो नजिकै दिदीले के चाहनु भने यहाँ अलिक टाढा पनि भयो होइन।
हजुर हजुर
अनि घरबाट उहाँ स्कुल पनि नजिक, भिनाजुले पनि गाइड गरिदिनुहुन्छ। अनि भान्जा पनि चाहिँ काठमाडौँ गयो, मलाई अलिकति न्यास्रो जस्तो भयो, भाइलाई म यहीँ ल्याएर पढाउँछु भनेपछि दाईहरूले पनि स्वीकार दिनुभयो, बुवाहरूले पनि स्वीकार्नुभयो।
हो ए
र त्यसपछि 8देखि एसएलसीसम्म म त्यहाँ पढेँ र हजुर दिदीकोमा बसेर पढेँ।
दिदीकोमा बसेर पढ्नु।
र बाल्यकाल चाहिँ मेरो सानोमा मम्मी चाहिँ म 3 वर्षको हुँदाखेरि बित्नु भएको र मम्मीको चाहिँ मलाई स्मृति छैन, मलाई स्मृति यस्तो हुनुहुन्थ्यो भन्ने मलाई याद छैन।
ए
र सानैमा मम्मी बितेको कारणले पनि दिदीहरू, बुवा, दाईहरू सबैले माया गरेर मलाई संरक्षण गर्नुभयो।
हजुर ए
र त्यसपछि त्यो एसएलसी 55 सालमा दिएपछि म विराटनगर आएँ अध्ययनको लागि, उच्च अध्ययनको लागि। र त्यसपछि चाहिँ म लगभग यतै नै छु, बेला बेला जान्छु खोटाङ, दाईहरू उहीँ हुनुहुन्छ।
हो
बुवा 2075 सालमा बित्नुभयो। त्यसपछि आउने जाने क्रम चलिरहेको छ।
त्यो चलिरहेछ।
बाल्यकाल त्यसरी नै अब साथीभाइहरूसँग कहिले अब त्यो सम्झिने भने त भकुन्डो खेल्ने, त्यो के अरे जोरफको मोजाको भटकुन्डो बनाउने, त्यो भलिबल त्यसलाई खेल्ने, अनि भलिबल खेल्ने, डन्डी बियो खेल्ने होइन, बाक्साल खेल्ने, त्यस्तै गोठालो गर्ने, कहिले फुर्सदको समयमा बाख्रा चराउन जाने, अनि बाख्रालाई घाँस काट्ने, त्यस्तै किसिमको एउटा चाहिँ रमाइलोसँगले एकदम स्मृति त्यो समय।
हो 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 सही, राइट राइट
अनि बजार जाने होइन, हाट सम्झिन्छु।
सम्झिनुहुन्छ त्यो कुराहरू, सम्झिनुहुन्छ अहिले पनि?
हाटमा चाहिँ 15 दिनमा पञ्चमी बजार भन्ने थियो, त्यहाँ चाहिँ आफू जन्मेको ठाउँको चिसापानीमा चाहिँ शनिबार शनिबार हाट लाग्थ्यो, त्यहाँ जाने होइन, आफूलाई मन परेका मिठाईहरू खाने।
हो।
त्यतिखेर त सस्तै थियो, 5-7 रुपियाँ 10 रुपियाँ त मनकै आउँथ्यो, किन्ने खाने, साथीहरूसँग चाहिँ घुम्ने, त्यही त हो। त्यसरी चाहिँ
मिन कुमार सरलाई हजुर बडा मजाको कुरा गर्नुभयो र पुराना कुराहरू सम्झिनु पनि भयो होइन। अहिले त्यो गाउँले परिवेश, त्यो पहाडको त्यो जीवन होइन, डाँडाकाँडा उकाली ओह्राली,
हजुर
जस्तो अब अहिले त यो ग्लोबल भिलेज पनि भन्छ, अब आइटीको जमाना पनि छ होइन।
आइटीको हजुर हजुर
अब यो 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 समयलाई पनि तपाईँले निहालिराख्नु भएको छ। तपाईँ आफै एउटा मिडिया पर्सन पनि हुनुहुन्छ, मिडियामा आफै एक्टिभ हुनुहुन्छ। अहिलेको जेनेरेसनहरूले जुन अहिलेको समयकाल भोगिरहेका छन्, जीवन बिताइरहेका छन्, तपाईँले त त्यो पनि बिताउनु भयो।
त्यो सम्झिँदाखेरि हजुर त्यसैलाई ठेकेर म सम्झेँ।
त्यसलाई चाहिँ तपाईँले
त्यतिखेर पत्रमित्रको चाहिँ खुब जमाना थियो, त्यतिखेर रेडियो नेपाल थियो, अरू चाहिँ त्यति अब पछि नै आयो एफएमहरू आएको।
हो हो हजुर हो, राइट राइट
त्यतिखेर भनेको अब के अरे रेडियो नेपालमा चाहिँ आफूलाई मन परेको गीतहरूमा फरमाइस पठाउने, पत्रमित्र आएन आएन।
राइट। मेरो नाम आएको अनि सुन्ने सुन्ने
अनि दिनमा चाहिँ तपाईँको मेरो अब त्यो एसएलसी दिएपछि खाली समय भयो, कसरी चाहिँ त्यत्तिकै बिताउने, मैले चाहिँ एकदम सृजनात्मक लाग्ने।
ए
अनि त्यसमा रेडियो नेपालमा आफ्ना सिर्जनाहरू पठाउने, कविताहरू पठाउने, दिनमा 7-8 चोटि सुद्धा नाम भन्थ्यो। अनि पछि कलेज आएपछि परिचय, ए नवोदित तपाईँ भनेर चाहिँ साथीहरूले त्यो किन अहिले जस्तो जमाना थिएन, रेडियो नेपाल मात्रै सुनिन्थ्यो।
अरे है थिएन।
अनि त्यो एउटै रेडियोले दिनमा दुई तिनचोटि चार पाँचचोटि नाम भनेपछि त फेमस भइगयो।
हो हो। तपाईँ त्यो बेलादेखि त्यति फेमस।
त्यतिखेर अनि त्यतिखेर पत्रमित्र भने त्यो चाहिँ साइनो भन्ने कार्यक्रम आउँथ्यो।
राइट, हो।
त्यहाँ चाहिँ अब म आफूलाई रुचि भयो यस्तो यस्तो चाहिँ साहित्यमा रुचि राख्ने, आफूभन्दा सानालाई चाहिँ माया गर्ने, ठुलालाई आदर गर्ने होइन, देशलाई माया गर्ने भावना लेखेर चाहिँ यस्तो साथी भएको चाहिँ मसँग अनि साइनो गाँस्न सक्नुहुन्छ, पत्रमित्र गर्न सक्नुहुन्छ भनेर पठाएपछि रेडियोले भनिदिन्थ्यो।
हो हो।
त्यतिखेर चाहिँ पछाडि चाहिँ हुलाकीले झोलामा चाहिँ पसेर त्यो चिठीहरू लिएर आउँथ्यो, त्यो हेर्ने पनि फुर्सद हुँदैन, त्यति धेरै चिठीहरू आउँथ्यो।
ए ए ए
त्यो चिठी उनीहरूलाई जवाब पठाउँदा पठाउँदा अब धेरै
भनेपछि मिन कुमार नवोदित त्यो बेलादेखि नै त्यस्तो फेमस, तपाईँको क्रेजी फ्यानहरू त्यति।
त्यसरी हजुर
ए
त्यसरी हामीले चाहिँ त्यसरी पत्रमित्र गर्थ्यौँ। र पत्रमित्र गरेका धेरै साथीहरू चाहिँ अब अहिले त सम्पर्कमा केही केही थोरै साथी त्यो जमानाका त्यतिखेर पत्रमित्र गरेका साथीहरू केही मात्रै हुनुहुन्छ, अहिले पनि सम्पर्कमा चाहिँ हुनुहुन्छ।
अझै पनि सम्पर्कमा हो। ए राम्रो कुरा, अति राम्रो। मिन कुमार सरलाई म त्यही सोध्दै थिएँ, तपाईँको त्यो जुन पहाडी जीवन, त्यो पहाडमा त्यो स्कुल कक्षा 10 सम्मको जुन अध्ययन तपाईँले गर्नुभयो आफ्नो घरमा बसेर र दिदीको घरमा बसेर, त्यो बेलाको जीवनशैली, त्यहाँको पहाडी जीवनशैलीलाई तपाईँले एकदम दुःखको रूपमा लिनुहुन्छ कि त्यसलाई एउटा अहिले आनन्दको रूपमा लिनुहुन्छ? कसरी त्यसलाई चाहिँ अहिले यसो सम्झिँदाखेरि मूल्याङ्कन कसरी गर्नुहुन्छ त्यो?
त्यसलाई अब अत्यन्तै आनन्दको त्यो बेलाको जीवन त अलि फेरि फर्केर आए पनि हुन्थ्यो जस्तो लाग्छ।
किनभने केही दुःख पनि थियो नि त।
दुःख थियो होइन, शारीरिक रूपमा दुःख थियो। जस्तै अहिले म यहाँबाट घर जाँदा खोटाङ जाँदाखेरि बिराटमा पढ्न बस्ने जाँदाखेरि गाईघाटबाट हिँड्नु पर्थ्यो त्यो जमाना होइन त्यतिखेर।
हो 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 हजुर।
र अहिले भनेको घर आँगनमै चाहिँ गाडी पुगेको छ होइन, त्यो सुविधाको हिसाबले। तर हिँडेर जानु, त्यो बाटोमा चौतारीमा बस्दै सुस्ताउँदै होइन, चाहिँ अब कहाँ कहाँको मान्छे चाहिँ बाटोमा भेटिन्थ्यो, परिचय गरेर आत्मीयता साट्दै त्यो चाहिँ कल कल माथिबाट झरेको पानी चाहिँ पिउँदै बाटोमा बस्दै जान त आनन्दै बेग्लै थियो। दुःख अलिअलि दुःख हुन्थ्यो होला शारीरिक, तर आनन्दको हिसाबले त त्यो त्यस्तो किसिमको आनन्द त पाइँदैन। त्यसको प्राकृतिक चाहिँ सौन्दर्यताको लाई नजिकबाट हेर्दै तल नदी कलकल बगिरहेको छ, माथि छङछङ गरेर के अरे चाहिँ छहरा होइन, झरना बगिरहेको हुन्छ।
राइट, हो हो।
अनि चाहिँ त्यो जङ्गलमा चराचुरुङ्गीको चाहिँ आवाज होइन, एकदम चाहिँ त्यो
अहिलेको जेनेरेसनले त त्यो कुरालाई पत्याउँदैन पनि
पत्याउँदैन पत्याउँदैन पत्याउँदैन। त्यतिखेर बेग्लै मजा, त्यो एक किसिमको बेग्लै मजा नि हजुर।
होइन?
अथवा हजुरले अहिले आइटीको कुरा गर्दै हुनुहुन्थ्यो होइन, अब त्यो IT अहिले त चाहिँ सबै मान्छे चाहिँ अब कोठैभित्र सीमित, र कोठाभित्र पनि एउटा पलङ, कोही एउटा चाहिँ परिवारको चारजना सदस्य पनि एउटा चाहिँ सोफामा, एउटा पलङमा, एउटा भुइँमा गरेर चाहिँ यसरी तल हेरेपछि उसलाई बाहिरको मतलब छैन होइन।
हजुर हजुर, राइट, मोबाइलमा हो, सही सही।
त्यो केही चाहिँ सुविधा ल्याएको छ, तर आफूभित्र आफ्नै परिवार अब साथीभाइभित्र पनि त्यो एउटा सङ्कुचन ल्याइदियो क्या। अब त्यो जो खुलेर गफ गर्ने होइन, आत्मीयता साटासाट गर्ने त्यो चाहिँ भएन।
ठिक छ, मिन कुमार सरले बडा मजाको कुरा गरिराख्नु भएको छ र केही बेर हामीलाई यसो पहाडको जीवनशैली त्यतातिर पनि लिएर जानुभयो। अब मिन कुमार सरसँग मैले जान्न चाहेको चाहिँ, जस्तो तपाईँले 2052 सालदेखि नै साहित्यको क्षेत्रमा कलम चलाउन थाल्नुभयो र त्यसलाई आजको दिनसम्म पनि निरन्तरता दिइराख्नु भएको छ। तपाईँले साहित्य लेखनप्रति एउटा इन्ट्रेस्ट, इच्छा, एउटा त्यो के कुराले तपाईँलाई त्यतातिर डोर्यायो? तपाईँलाई अभिप्रेरित एउटा प्रेरणा कहाँबाट मिल्यो, त्यसको केही छ?
म रेडियो नेपाल सुनिरहन्थेँ, त्यहाँ दाल योगिनीको साहित्य संसार भन्ने कार्यक्रम आउँथ्यो, त्यसले पनि अलिकति आफूमा चाहिँ साहित्यप्रति झुकाव बढायो।
हजुर हजुर हजुर। इन्सपायर गर्नु हो।
त्यसपछि किताबहरू पढ्ने होइन, अनि त्यही किसिमका साहित्य सिर्जनासँग सम्बन्धित चाहिँ कार्यक्रमहरू सुन्ने, रेडियो नेपाल त्यतिखेर त अरू थिएन, रेडियो नेपालहरू सुन्ने होइन।
हजुर, थिएन, राइट।
अनि त्यसले गर्दाखेरि अब अलिअलि चाहिँ आफूमा साहित्यप्रतिको रुचि बढायो। र म त्यो 7 कक्षामा पढ्दाखेरि तिहारको अवसरमा म उहीँ बतासे जुन चाहिँ भँडाइ डाँडा जनता माइमै पढ्थेँ, त्यतिखेर एउटा कविता प्रतियोगिता भयो तिहारको अवसरमा है।
ए ए हजुर हजुर,
मेरो टर्निङ पोइन्ट साहित्यको म अलिकति है, त्यो कविता प्रतियोगिता भयो, त्यो गाविस स्तरीय थियो।
प्लिज,
स्कुलको लगभग मलाई लाग्छ 15-16वटा स्कुलको विभिन्न गाविसको त्यतिखेर गाविस भनिन्थ्यो होइन, त्यो स्कुलको सहभागिता थियो।
हजुर, राइट।
अनि के थियो भने तिहार नजिक आइरहेको थियो, अनि तिहारको अवसरमा ती शीर्षक दियो, तिहार शीर्षक दियो ती कविता, अनि ती लेख्नु पर्ने स्पोर्टमा, A on the spot होइन ती।
ए ओके, on the spot, okay, हजुर,
अनि मैले चाहिँ त्यहाँ सबैलाई टेबल टेबलमा लियो। त्यहाँ चाहिँ अब कसै हेर्न नपाउने मन परीक्षा जस्तो थियो, ठ्याक्क लेखियो, लेखेर वाचन गर्नु पर्थ्यो।
हो।
वाचन गरियो। वाचन गरेपछि दुईजना सरहरू हुनुहुन्थ्यो। मलाई स्मरण भएसम्म यज्ञ राई चाहिँ त्यो एउटा स्कुल जो म पढेको थिएँ प्रारम्भिक स्कुलको हेड सर हुनुहुन्थ्यो।
हजुर।
र अर्को लीलाभक्त राउत, अर्को जनता स्कुलको चाहिँ शिक्षक, दुईजना हुनुहुन्थ्यो। अर्को सर चाहिँ अहिले हुनुहुन्न, बितिसक्नुभयो, यज्ञ सर। उहाँ दुईजना चाहिँ निर्णायक हुनुहुन्थ्यो। अनि त्यसपछि वाचन गरिसकेपछि मलाई फर्स्ट चाहिँ घोषणा गरियो। मैले चाहिँ त्यहाँ चेली, मैले भाव चाहिँ कस्तो भने चेली नहुँदा माइतीलाई कस्तो पीडा हुन्छ तिहारमा, माइती नहुँदा चेलीलाई कस्तो चाहिँ पीडा हुन्छ, उनीहरूको मनोविज्ञान चाहिँ कस्तो पर्छ होइन।
हजुर।
अरू चाहिँ माला लाएर टिका लाएर छरछिमेक हिँड्छन्, तर नहुनेले चाहिँ तिनीहरू त्यो हेरिरहँदाखेरि कस्तो हुन्छ भन्ने एउटा सिधासिधी थियो त्यतिखेर। अब बाल उसमै लेखेको, तर त्यो किसिमको मैले थिम बनाएर लेखेँ। ती फर्स्ट भएँ। फर्स्ट भइसकेपछि एउटा पुरस्कार चाहिँ थाल र चाहिँ एउटा गिलास दिएको थियो।
हजुर, हो।
होइन, स्टिलको थाल दिएको। अनि अत्यन्तै खुसी लाग्यो। अनि त्यसपछि त्यो थाल माथि चाहिँ त्यो गिलासले बजाउँदै घर गइयो। घर गएपछि बुवाहरूले सबैले चाहिँ स्याबासी भन्नुभयो। त्यो पछिसम्म थाल मैले सजाएर राखेको थिएँ। त्यो पछि लेख्दा हुँदो पो रहेछ त, फर्स्ट पनि हुँदो रहेछ भनेर त्यहाँपछि म अनि त्यसपछि चाहिँ म निरन्तर लेख्न, यदि त्यो प्रतियोगिता म कुनै केही पनि भएको थिइनँ भने म सायद निरन्तरता हुन्थ्यो कि हुँदैन थियो म त्यसै भन्न सक्दिनँ। त्यो प्रतियोगितामा जसरी ती स्पोर्टमै लेख्न लाएर फर्स्ट भइसकेपछि गिलास पनि पाइयो, त्यसपछि त्यहाँ चाहिँ थाल पनि पाइयो स्टिलको पुरस्कार स्वरूप, अनि घरमा स्याबासी पनि पाइयो, साथीभाइहरू हौसला पनि पाइयो, सरहरूबाट हौसला पनि पाइयो। अनि त्यसपछि त बडा चाहिँ नाम पनि हुँदो रहेछ, पुरस्कार पनि पाइँदो रहेछ भनेपछि अनि त्यसपछि निरन्तर रूपमा म अहिलेको दिनसम्म पनि लेखिरहेको छु। मेरो त्यो खास चाहिँ टर्निङ पोइन्ट चाहिँ त्यो लेखनको चाहिँ हो। त्यसपछि अनि चिसापानी गइसकेपछि त झन् अब त्यहाँ भिनाजु पनि साहित्यप्रति रुचि राख्ने, लेख्नु चाहिँ हुँदैन थियो, पाठक चाहिँ नयाँ बजारमा निस्केका किताब मगाएर पनि पढ्नुहुन्थ्यो। उहाँको भाइ पनि साहित्यकार हुनुहुन्थ्यो, घरमा पुस्तकालय पनि थियो। त्यो उहाँ अब त्यो चाहिँ म त्यतिखेर पढाइ बिग्रिन्छ भने भिनाजुले पढ्न दिँदैन, म चाहिँ लुकी लुकी भिनाजुले बाहिर भएको बेला केही दराजबाट निकालेर किताबहरू चाहिँ पढ्थेँ, साहित्य आफूलाई मन परेको किताबहरू। त्यसरी झन् त्यहाँ फर्स्ट भएँ, उता गइसकेपछि त्यही किसिमको माहौल भइदियो। त्यो घरको भिनाजुको दिदीको घरको कता भन्छ हाम्रो नेवारमा दिदीको घरको चाहिँ वातावरण पनि त्यो भइदियो, किताबहरू पनि त्यहाँ लाइब्रेरी भएको पढ्न पाउने, अनि स्कुलमा पनि अतिरिक्त क्रियाकलाप भइरहन्थ्यो, त्यहाँ पनि भाग लिन्थ्यो। त्यसरी चाहिँ यो साहित्य चाहिँ मेरो प्रारम्भ चाहिँ ती दिन सम्झिँदा चाहिँ म आजको दिनमा त्यसरी सम्झिन्छु।
त्यसरी सम्झिन्छु, ठिक छ।
हजुर।
मिनकुमार सर, अब जस्तो हजुर जस्तो साहित्यको क्षेत्रमा हजुर भनि नै सक्नुभयो, बाल्यकालदेखि अहिलेसम्म लागि नै राख्नु भएको छ, स्कुलै जीवनकालदेखि नै।
हजुर।
तपाईँले नेपालका साहित्यकारहरूलाई सम्झिनु पर्दा नेपालको साहित्यकारहरूमध्ये कसलाई चाहिँ तपाईँले, अब सबै आफ्नो क्षेत्रमा वरिष्ठ होला, तर पनि तपाईँको पर्सनल एउटा भ्यू पोइन्ट हामीले लिनै पऱ्यो भने कसलाई सम्झिन चाहनुहुन्छ, किन, के हिसाबले भन्नु?
जस्तै
केही साहित्यकारहरूको नाम लिनु पऱ्यो भने
लिन पर्दाखेरि अब मन पर्दा त अब पढिसकेपछि उहाँहरूको थुप्रैको सिर्जना पढिन्छ, सबैको मनपर्छ। जस्तै म कविता प्रायः जस्तै कवितालाई केन्द्रित गरेर लेख्छु, त्यसो भएकोले अब भूपी शेरचनदेखि लिएर कृष्णभूषण बल, विवश पोखरेलहरू जस्तै चाहिँ होइन अघिल्ला पुस्ताका सबैलाई पढिएको छ। अहिलेका नयाँ चाहिँ युवा पुस्तालाई नै पढिएको छ, त्यहाँभन्दा अगाडि देवकोटाहरूलाई पनि पढियो होइन सबैलाई। तर आफ्नो जीवनलाई प्रभाव पार्ने र अहिलेको यो स्थानसम्म ल्याउनको लागि योगदान पुर्याउनु हुने चाहिँ म वरिष्ठ आख्यानकार केही समय अगाडि, केही महिना अगाडि उहाँ चाहिँ परलोक हुनुभयो। कृष्णभूषण बल चाहिँ अगाडि नै बित्नुभयो, उहाँको पनि योगदान छ। परशु प्रधानलाई म अति सम्झिन्छु।
कसलाई परशु प्रधान।
परशु प्रधान। परशु प्रधान आख्यानकार, उहाँको चाहिँ कृतिहरू विश्वविद्यालयका पाठ्यक्रमहरूमा नै छ।
हजुर।
त्यतिखेर 2000 म विराटनगर पढ्दाखेरि 57-58 सालतिर वाणी प्रकाशनमा सम्पर्क भयो मेरो होइन। वाणी प्रकाशनमा उहाँ अध्यक्ष हुनुहुन्थ्यो त्यतिखेर। उहाँ चाहिँ परशु प्रधान, अनि कृष्णभूषण बल उपाध्यक्ष हुनुहुन्थ्यो, त्यहाँ व्यवस्थापक विवश पोखरेल हुनुहुन्थ्यो। र त्यहाँ प्रवेश त्यहाँ चाहिँ उहाँहरू हुनुहुन्थ्यो। र म पछि 57 सालमा एउटा किताब निकालेँ, फुलबारीभित्रको भमारा। त्यो किताब लिएर त्यो वाणी प्रकाश खोज्दै पुगेँ। त्यसपछि चाहिँ म खोटाङको भनेपछि उहाँको ससुराली गाउँ पनि उहीँ सँगै मेरै घर छेउमा, खोटाङको सिरुवा भएर 36 सालमा बसेको त्यो माटोको उहाँलाई माया, अनि उहाँलाई बेग्लै आत्मीयता भएर मलाई अत्यन्तै माया गर्नुभयो।
र मलाई मेरा हरेक गतिविधिमा उहाँले नजिकबाट चाहिँ सहयोग गर्नुभयो होइन।
हजुर।
त्यसपछि वाणी प्रकाशनमै मलाई त्यहाँ चाहिँ काम पनि दिनुभयो। पछि त्यो वाणी प्रकाशन साहित्यकारहरूको एउटा राम्रो थलो थियो बिराटनगर।
ए। अँ।
पछिल्लो समय उहाँहरू काठमाडौँ गइसकेपछि कृष्णभूषण बलको निधन हुनु र उहाँ काठमाडौँ गइसकेपछि अहिले चाहिँ बन्द छ, अहिले त्यसलाई निरन्तरता दिन सक्नु भएन अन्य साहित्यकारहरूले।
ए।
र त्यसले गर्दाखेरि उहाँले जति मधुपर्कमा रचना छपाउन धेरै कठिन थियो त्यो जमानामा, त्यतिखेर धेरै उहाँकै कारण मधुपर्क भए, गोर्खापत्रहरू भए होइन, उहाँहरूले नि सिफारिस, यसै समाचार पत्रहरू जति पनि मिडिया, राष्ट्रिय मिडियाहरू छन् त्यतिखेरको गरिमा होइन।
ए। ए।
अहिलेको जुन सामाजिक सञ्जालले गर्दाखेरि आफूले हो पोस्ट गर्यो भने त्यतिखेर भनेको एउटा मधुपर्कमा चाहिँ सिर्जना नआइकन कोही पनि साहित्यकार हुँदैन थियो होइन।
सही कुरा, सही हो।
त्यो त्यतिखेर उहाँले पठाइदिएपछि छापियो।
हो।
कृष्णभूषण दाईले उसमा कान्तिपुरमा पठाइदिनु, कान्तिपुर पुलिस कोसेलीमा चाहिँ पठाइदिनु भयो, त्यसमा छापियो।
ए।
अब उहाँहरूको योगदान छ बढी मात्रामा। म अरू थुप्रै साहित्यकारहरूको सिर्जना पढेको छु, उहाँहरूलाई उच्च सम्मान गर्छु र मेरो जीवनलाई यहाँसम्म ल्याउनको लागि कृष्णभूषण बल, परशु प्रधानहरू, बेहोस पोखरेलहरू, उहाँहरूलाई बढी चाहिँ म स्मरण गर्छु।
उहाँहरूलाई सम्झिन।
त्यसमा पनि परशु प्रधानको चाहिँ एउटा मलाई पारिवारिकै एउटा सदस्यकै कोटीमा चाहिँ उहाँले लिनुभयो र उहाँ काठमाडौँमा लगभग लगभग एक दशक अघि अलि अलि अगाडि काठमाडौँ जानुभयो।
सही हो।
त्यसपछि पनि अस्ति उहाँ सकुन्जेलसम्म हरेक दिन 1 बजीतिर फोन गर्नुहुन्छ, मिन बाबु विराटनगरको के छ हालखबर, तिम्रो के छ, के लेख्दैछौ, लेख्नुपर्छ भनेर सधैँ घचघच्याउने त्यो किसिमको एउटा असल अभिभावकको उहाँले चाहिँ मलाई छारिदिनु भयो।
ए। हजुर। एकदम एकदम हो।
मेरो हरेक क्षेत्रमा, मेरो साहित्यिक, मेरो चाहिँ अन्य व्यक्तिगत जीवनमा उहाँले चाहिँ योगदान गर्नुभएछ।
व्यक्तिगत पनि।
म उहाँलाई स्मरण गर्छु। थुप्रै अन्य हुनुहुन्छ, उहाँहरूलाई पनि म यस अवसरमा स्मरण गर्छु।
अब जस्तो मिनकुमार सरले साहित्यकारहरूलाई पनि केही नाम लिनुभयो, जस्तै अब मैले जान्न चाहेको चाहिँ अब हजुर जस्तो साहित्यको क्षेत्रमा लागि नै राख्नु भएको छ, नेपालको साहित्य कुन हिसाबले अगाडि बढिरहेको छ, तपाईँले यसलाई कसरी इभ्यालुएट गर्नुभएको छ? किनभने अब त निकै लामो समय पनि व्यतीत भइसक्यो तपाईँको, होइन, लागि नै राख्नु भएको छ, यसलाई बुझ्ने प्रयास पनि गरिराख्नु भएको छ। हाम्रो नेपालको साहित्य के छ? अब अहिले चाहिँ नयाँ पुस्ताको नेपाली साहित्यकारहरूले, पुरानो पुस्ताका नेपाली साहित्यकारहरूले जुन एउटा ट्र्याक उहाँहरूले बसाउनु भएको थियो, त्यो ट्र्याक अनुरूप नै हामी अगाडि बढ्दैछौँ, अझै त्योभन्दा उन्नत तरिकाले अगाडि बढ्दैछौँ, अथवा हामी कस्तो के छ स्थिति अहिलेको नेपालको साहित्यलाई तपाईँले वर्तमान परिवेशमा चाहिँ एउटा मूल्याङ्कन गर्नु पर्यो भने के चाहिँ सन्तुष्ट हुने ठाउँ छ, असन्तुष्टि हुने पर्ने ठाउँ छ, के छ, कसरी यसलाई हेर्नु भएको छ?
यहाँले अत्यन्तै सान्दर्भिक र अत्यन्तै महत्त्वपूर्ण जिज्ञासा राख्नुभयो।
हजुर।
अहिले नेपाली साहित्यमा थुप्रै नयाँ सर्जकहरू आइरहनु भएको छ होइन।
सही हो।
अब लेखनको विषयवस्तु पनि फेरिएको छ। अब विगतमा एक किसिमको एउटा ट्र्याकमा लेखिन्थ्यो, एउटा विषयवस्तुमा लेखिन्थ्यो भने अहिले यो वैदेशिक रोजगारीले नेपाली समाजलाई पारेको प्रभावदेखि लिएर आर्थिक, सामाजिक, राजनैतिक सबै होइन फेरिएको छ, विषयवस्तु फेरिएको छ।
सही। सही। राइट।
त्यो किसिमले अब अहिले नयाँ नयाँ त्यहाँ सर्जकहरू पनि आइरहनु भएको छ र पुराना सर्जकहरूले पनि निरन्तर रूपमा लेखिरहनु भएको छ। तर मलाई सधैँ चिन्ता चाहिँ के लाग्छ भने अब यो सामाजिक सञ्जालको बढ्दो प्रयोगले गर्दाखेरि लेखन चाहिँ अलिक कमजोर हुँदै जाने हो कि, जस्तै मेरै सन्दर्भमा पनि बढी चाहिँ अब विगतमा यो सामाजिक सञ्जाल त्यति नचलाउँदा त्यसैमा मात्र केन्द्रित हुन्थ्यो, पढिन्थ्यो, लेखिन्थ्यो। अब हेऱ्यो, जिज्ञासा आउँछ कता के घटना भएछ, हेऱ्यो, त्यो हेरिसकेपछि खोलिसकेपछि त्यसलाई चाहिँ टुङ्गोमा पुर्याउनै पऱ्यो होइन।
हो हो। अँ अँ।
अब दिनभरि व्यस्त हुन्छ, अनि बेलुका गएपछि अलिकति चाहिँ समयलाई हेरेर सामाजिक सञ्जाल खोल्यो भने नयाँ नयाँ विषयवस्तु आइरहेका हुन्छन्, नयाँ नयाँ घटनाहरू भइरहेका, त्यसलाई हेर्दा हेर्दै लेखन र पठन चाहिँ अलिक कमजोर हुँदै जाने हो कि भन्ने चिन्ता चाहिँ छ होइन। यो मेरोमा मात्रै अन्य व्यक्तिहरूमा पनि लगभग सबैमा लागु हुन्छ जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ अडियन्स होइन।
सबै लगभग अडियन्स फरक भइरहेको छ नि त।
अनि त्यसलाई पहिले चाहिँ लेखिन्थ्यो, पढिन्थ्यो, त्यसलाई फेरि चाहिँ रिराइट गरिन्थ्यो।
हो।
अहिले चाहिँ लेख्यो, हतार हतार सामाजिक सञ्जालमा लगाइदियो होइन। त्यसले अलि साहित्यको गुणात्मकतामा चाहिँ अलि कमजोर हुने हो कि भन्ने चिन्ता लाग्छ।
हो। हो।
विगतको अब पुस्तक तपाईँ गएर हेर्नु भने पुस्तक पसलहरूमा पनि एक दशक अघिको बिक्रीको हिसाब र अहिलेको हेर्ने भने लगभग लगभग 70-80% ह्रास आएको छ, कमी आएको छ।
सही सही। राइट। सही सही।
अब चाहिँ पुस्तक बिक्री पनि, पुस्तक पसल म त बेला बेला गएर सोध्छु, पाठक घटेका छन् होइन, पाठकहरू।
त्यो भनेको
अब तिनले त अहिले पहिले पुस्तक पढ्ने त पढेका छैन, नपढिकन त नयाँ सिर्जनाहरू त आउँदैन होइन। समाज बुझ्न अध्ययन किताबै पढ्नु पर्यो होइन, किताबले नै ज्ञान हुन्छ। हेरेको कुरा र सुनेको कुरा भन्दा त जुन हामी किताबहरू पढ्छौँ त्यसले नै बढी चाहिँ मान्छेलाई ज्ञान प्राप्त हुन्छ नि त। त्यसले गर्दाखेरि अलिकति मलाई चिन्ता चाहिँ लाग्छ। तर अहिले साहित्य यति अहिले नैको अवस्थामा त नेपाली साहित्य चिन्ता गर्नुपर्ने अवस्था छैन। नेपाली साहित्य फराकिलो हुँदै गएको छ। अहिले विदेशमा पनि हाम्रा नेपाली दाजुभाइ नपुगेको ठाउँ कुनै पनि छैन। युरोप, अमेरिका, अस्ट्रेलिया, क्यानाडादेखि लिएर खाडी मुलुक, विभिन्न मुलुक, कमै नाम सुनेको मुलुक पनि पुगेका छन् नेपाली दाजुभाइहरू। त्यहाँ पुगेर पनि सिर्जना गरिरहेको पाइन्छ। त्यसले गर्दाखेरि त के भयो भने बृहत् भयो नि त होइन। अब भाषाको हिसाबले अन्य भाषामा हामीले अनुवाद गर्न सकेका छैनौँ होला। अनुवाद गरेर हामीले चाहिँ विश्व बजारमा पुर्यायौँ भने अझै राम्रो हुन्थ्यो। तर नेपाली जहाँ जहाँ पुगेको छ त्यहाँ साहित्य पुगेको छ, नेपाली संस्कृति पुगेको छ होइन, हाम्रो कला पुगेको छ। त्यसले बृहत् चाहिँ भइरहेको छ। अहिले सामाजिक सञ्जाल, अहिलेको प्रविधिको प्रयोग, अहिले चाहिँ हाम्रो चाहिँ युवाहरू चाहिँ रोजगारीको सिलसिलामा विभिन्न मुलुक पुगेको कारणले गर्दा यसको बृहत् विगत चाहिँ अब साँघुरो घेराभित्रै मात्रै थियो, त्यो एउटा गुणात्मकता थियो होला, तर साँघुरो घेराभित्र थियो। अहिले अब गुणात्मक छँदै छैन भन्न त सकिँदैन, तर जति मात्रामा हुनुपर्ने हुनुपर्छ। अब झन् किनभने अझै हुनुपर्छ, किनभने विगतमा 10% को गुणात्मक थियो भने अब 20% बढ्दै जानु पर्यो नि त, घट्ने होइन बढ्दै जानु पर्यो, त्यो नहोला। तर यसको व्यापकता चाहिँ बढ्दै गएको छ जस्तो लाग्छ मलाई। र अहिले सन्तोषजनक अवस्थामै छ, राम्रै छ। नयाँ पुस्ताहरू पनि आइरहनु भएको छ होइन, नयाँ नयाँ किसिमबाट, नयाँ नयाँ प्रयोगमा, नयाँ नयाँ शैलीमा। अहिले त आफ्ना विभिन्न पहिचानका कुराहरू, आफ्नो जातीय संस्कृतिका कुराहरूलाई पनि आफ्नो सर्जकहरूले उठाइरहनु भएको छ।
जस्तो सरले अब साहित्यको कुरालाई लगेर तपाईँले संस्कृति र कलामा लगेर जोड्नुभयो, के वास्तवमा साहित्यले, कुनै पनि देशको साहित्यले त्यो देशको, त्यो समाजको कला र संस्कृतिलाई रिप्रेजेन्ट गर्न सक्छ? यसमा तपाईँको के भनाइ छ? जस्तो अघि साहित्यको कुरा गर्दा गर्दै संस्कृतिका कुरा आए।
होइन, एकदमै सक्छ नि। संस्कृति अहिले त तपाईँको हाम्रो नेपाली युवाहरू, नेपाली समुदाय त धेरै ठाउँमा पुगेको छ नि। उहाँहरूले आफ्नो जातीय संस्कृति, कलालाई त अहिले विदेशमा पनि उहाँहरूले चाहिँ प्रचार गर्ने, त्यसलाई चाहिँ संरक्षण गर्ने गरिरहनु भएको छ। हिजो अस्ति मैले सामाजिक सञ्जालमा हेर्दै थिएँ, समाचारमा हेर्दै थिएँ, हङकङ भयो, लन्डन, यता चाहिँ बेलायतहरू, यो उँभौली, यो साकेलाको उसमा त्यहाँ चण्डी नाचेको, त्यहाँ चाहिँ कुइरेहरू पनि, त्यहाँको चाहिँ स्थानीय वासीहरू पनि त्यहाँ छमछमी नाचेको देखिरहेको थिएँ। त्यसै गरी मेरो एकजना नजिकको दाइ दिलकुमार घमाल, मेरो चाहिँ अब यो रगतको नाता नभए पनि उहाँ चाहिँ मेरो पारिवारिकै दाइ नै हो भन्न रुचाउँछु म। उहाँ चाहिँ युरोपको अस्ट्रियामा हुनुहुन्छ। उहाँहरूले बेला बेलामा त्यहाँ भलिबल खेलकुद सङ्घ गठन गर्नुभएको छ, त्यो मार्फत विभिन्न कार्यक्रम गर्नुहुन्छ। त्यहाँ संस्कृति, त्यहाँको चाहिँ नेपाली संस्कृतिको संरक्षण गरेको पाउँछु म। त्यो प्रतियोगितामा नेपाली कल्चरको त्यो डान्स भयो होइन, नृत्य गीतहरू भएको पनि मैले देखिरहेको हुन्छु। अन्य मुलुकमा पनि अब अमेरिका, जापान, जहाँ जहाँ चाहिँ नेपाली समुदायहरू हुन्छ, त्यहाँ कुनै साहित्यिक कार्यक्रम गरेको छ भने त्योभन्दा अगाडि सांस्कृतिक कार्यक्रम पनि राखेको हुन्छ। त्यसले चाहिँ नेपाली कल्चरलाई, नेपाली संस्कृति, नेपाली कलालाई त संरक्षण गरेको छ नि, त्यसलाई चाहिँ अलिक व्यापक बनाएको छ नि। त्यहाँ त त्यहाँ नेपाली समुदाय मात्रै जानुहुन्न होला, कसैको चाहिँ इन्डियन साथीहरू होला, कसैको चाहिँ अर्को देशको साथीहरू, उहाँहरूले लिएर जानुहुन्छ, ए नेपाली संस्कृति त यस्तो पो हुँदो रहेछ त भन्ने चाहिँ एकदमै उहाँहरूलाई पर्छ। र हाम्रो एकदमै नेपालको संस्कृति धेरै चाहिँ किसिमको छ र हरेक चाहिँ विदेशीले उहाँहरूले चाहिँ मन पराउनुहुन्छ। हाम्रो चाहिँ पोसाकदेखि लिएर म तपाईँलाई स्मरण गरौँ, म लगभग 1 महिना अगाडि बङ्गलादेश गएको थिएँ, दुईवटा साहित्यिक कार्यक्रम थियो, साहित्यिक कला संस्कृतिको कार्यक्रम, त्यहाँ गएको थिएँ। त्यहाँ मैले ढाका टोपी लिएर गएको थिएँ। ढाका टोपी मैले लाएको तपाईँको चाहिँ त्यहाँ उहाँहरूले यति मन पराउनु भयो कि दुई चारवटा मैले जहाँ विदेश जाँदाखेरि म दुई चारवटा ढाका टोपी, त्यसै गरी यो नेपाली मुद्राहरू पनि लिएर जान्छु।
Okay, okay.
त्यहाँ जाँदाखेरि त्यो ढाका टोपी यति डिमान्ड भयो कि आफूले लाएको ढाका टोपी पनि लास्टको मलाई यो दिएर जान भन्ने त हारालुज जस्तो भयो।
अरे
हारालुज जस्तो भयो। हजुर, अरू साथीहरू पनि लिएर जानुभयो, त्यो सबै दिनुभयो।
युनिक भयो,
युनिक भयो ढाका टोपी, उहाँ फोटो लाएर सेल्फी खिचेर उहाँहरूले यति चाहिँ खुसी हुनुभयो कि म 2018 सालको वर्ल्ड कप हेर्न रसिया गएको थिएँ, त्यहाँ नेपालबाट आएको भनेपछि उनीहरूले चिनेनन्। त्यहाँ धेरै लगभग 32वटा कन्ट्रीको चाहिँ पत्रकारहरूलाई त्यो अर्को मस्कोदेखि अर्को ठाउँमा लिएर जब 24 घन्टा चाहिँ बुलेट ट्रेनमा लाग्थ्यो त्यहाँ, अनि चिनजान गर्दै क्रममा नेपालबाट आएको भन्दाखेरि उनीहरूले चिनेनन्। म माउन्ट एभरेस्टबाट आएको भनेपछि अनि मैले गोजीमा पैसा थियो, यो मुद्राको त नेपाली मुद्राको त सगरमाथा हुन्छ, सगरमाथा देखाइदिएपछि यो नेपालबाट आएको भनेर उनीहरूले यति सम्मान गरे कि भनेपछि हाम्रो चाहिँ यहाँको भू बनावट, हाम्रो सर्वजसिक सगरमाथा त यो विश्वको चाहिँ जतिवटा देश छ त्यो देशमा त छैन नि त, होइन?
छैन।
सगरमाथा छ। नेपालको कल्चर नै कति चाहिँ समृद्ध छ, हामीले प्रचार मात्रै गर्न नसकेको त्यो हिसाबले पनि। अनि यो कला संस्कृति, तपाईँले कला र संस्कृतिको कुरा गर्दै हुनुहुन्थ्यो, अत्यन्तै चाहिँ हामी धनी छौँ कला संस्कृतिमा, र अहिले व्यापक पनि भइरहेछ साहित्य संस्कृति कला संस्कृतिलाई विदेशमा जो जो जहाँ जहाँ हुनुहुन्छ उहाँहरूले चाहिँ नेपाललाई रेमिट्यान्स मात्रै पठाउनु भएको छैन, बाध्यताका कारण उहाँहरू चाहिँ विदेशमा हुनुहुन्छ।
हजुर।
उहाँहरूले आफ्नो धर्म संस्कृति, आफ्नो चाहिँ वेशभूषा, कलालाई पनि उहाँहरूले त्यहाँ चाहिँ प्रचार गरिरहनु छ। नेपालको चाहिँ प्रचार भइरहेको छ नि त। उहाँहरूले रेमिट्यान्समा त चाहिँ देशलाई चाहिँ समृद्धता, नेपाललाई अर्थतन्त्र त अहिले तपाईँ सबैलाई थाहा छ, रेमिट्यान्सले पनि धानेको छ। उहाँहरूले त्यो योगदान सँगसँगै अझ नेपालको कला संस्कृतिलाई त्यो देशमा पनि प्रचार गरेर चिनाउने काम गर्नुभएको छ जस्तो लाग्छ। र यो अहिले यो सामाजिक सञ्जाल प्रविधिको कारणले पनि अझै व्यापक हाम्रो कला संस्कृति भाषा धर्म साहित्य चाहिँ व्यापकता पाइरहेको छ जस्तो लाग्छ मलाई चाहिँ।
मिनकुमार सरले चाहिँ के भन्न खोज्दै हुनुहुन्छ, सोसल मिडियाका थुप्रै दोषहरू भए तापनि सोसल मिडियाको अहिलेको जमानाले गर्दाखेरि चाहिँ नेपालको कला संस्कृतिलाई उजागर गर्न अलिक व्यापक बनाउनको लागि यसले निकै सहयोगी भूमिका खेलेको छ, त्यही भन्दै हुनुहुन्छ है।
पुगेको
अब प्रचार प्रसारको पनि कुरा गर्नुभयो, जस्तो नेपालको साहित्य कला संस्कृतिको प्रचार प्रसार जति हुनुपर्थ्यो हुनुपर्छ त्यो भइरहेको छैन पनि भन्नुभयो।
छैन।
त्यसको जिम्मेवारी कसले लिने?
त्यो चाहिँ अब राज्यले नै लिनुपर्छ भने दायित्व त राज्यको हो, होइन?
हजुर।
जनताले त गरिरहेकै हो नि त, जनताले होइन। अब तपाईँको देशको विकासका लागि अब कला साहित्य धर्म संस्कृति होइन, नेपालमा जस्तो यस्तो धेरै चाहिँ भाषा, नेपालमा जस्तो यस्तो संस्कृति विविधता होइन, यति सानो मुलुकमा भनौँ न, विश्वमा कहाँ होला, एउटा हाम्रो इन्डियाको एउटा प्रान्त जस्तो न छ होइन, सानो छ होइन।
त्योभन्दा सानो
चाहिँ त्यहाँको जनसङ्ख्या हिसाबले पनि बिहारमा 16 करोड जनसङ्ख्या छ, हाम्रो 3 करोड पुग्न पुग भन्छ, आधा जनसङ्ख्या त विदेशमै छ, आधा बसेको छ यहाँ होला होइन। त्यसले गर्दाखेरि अब चाहिँ यो त राज्यकै हो, दायित्वभित्र पर्छ। र हामी पर्यटनको विकास भन्छौँ होइन, पर्यटनको विकासको लागि राज्यले कति लगानी गरेको छ भौतिक संरचनामा, प्रचार प्रसारमा होइन। अब त्यो आर्थिक विकास हो भने सबैको विकास हुन्छ। राज्यले चाहिँ अलिक प्रचार गर्ने नेपालको धर्म संस्कृति, यहाँको चाहिँ कला, यहाँको प्राकृतिक बनोट होइन, अब सबै छ नि, हामीसँग के चाहिँ छैन भन्नु न, सबै थोक छ। र पनि हामी पछाडि पर्नुको कारण चाहिँ राज्यको देखिरहनु छ, सत्ताको लुछाचुनी, को कुर्सीमा जाने, को चाहिँ कसलाई बाहिर राख्ने, अरू शक्तिमा अरू शक्ति त खेर के अरे लगानी भइरहेछ त, सत्तामै जान मात्रै भइरहेछ नि। जनताले त एकदम गरिरहेछ। अब जनताको तर्फबाट, सङ्घ संस्थाको तर्फबाट साहित्यको कुरा गर्नुहुन्छ भने यहाँ विराटनगरमै लगभग लगभग 2 दर्जनको हाराहारीमा सङ्घ संस्था छ। उहाँहरूले त साहित्यकै सेवा गरिरहनुपर्छ, ती उहाँहरूले पुरस्कार बाँड्नुहुन्छ, किताब विमोचन गर्नुहुन्छ, अन्तर्क्रिया गर्नुहुन्छ होइन, अरू चाहिँ संस्कृतिसँग सम्बन्धितले त्यही किसिमको गर्नुहुन्छ, गीत सङ्गीतको प्रतिष्ठानहरूले त्यही गीत सङ्गीत त्यही विकास गरिरहनु भएको छ। अनि यसले यो हिसाबले गर्दाखेरि राज्यले अलिकति टेवा दिने हो भने अलिकति प्रचार प्रचारमा होइन, अलिकति त्यस्तो किसिमले चाहिँ देशलाई फाइदा हुने के छ भने उहाँहरूले विदेशमा पनि होइन प्रचार प्रसार गरिदिने, लगानी गर्ने होइन। राज्यले चाहिँ के बुझाइ छ भने ठुला बिल्डिङ चिल्ला सडक मात्रै विकास हो, तर यो कला संस्कृति साहित्यको चाहिँ विकास लगानी चाहिँ विकासै होइन भन्ने चाहिँ सोच छ राज्य सञ्चालनमा बस्नेहरू सबैको नहोला होइन, तर केहीमा चाहिँ गर्नुपर्छ भन्ने भावना पनि छ। तर जो चाहिँ नेतृत्वमा बसेको छ उहाँहरूले चाहिँ यो बुझ्नु जरुरी छ कि अब यो ठुला बिल्डिङ बनाएर, चिल्लो सडक बनाएर मात्रै यो समग्र मुलुकको विकास हुँदैन, त्यहाँभित्रको सबैको चाहिँ विकास हुनु, समग्र विकास भन्ने भावना, भन्ने विचार र त्यही किसिमको नीति निर्माण, बजेट चाहिँ छुट्याएर अगाडि बढायो भने पक्कै पनि विकास हुन्छ।
समग्र विकास
किनभने हामी निराशा, अहिले सबै जनता निराश छन्। हामीले पनि मिडियाकर्मीहरूले पनि निराशाको कुरा गऱ्यौँ भने चाहिँ अब झन् किन निराशा, आशा छ, यस नहुने कुरा केही छैन। मात्र यहाँ यस्तो देश त अब धेरै, म पनि धेरै अब युरोपदेखि लिएर साउथ कोरिया, इन्डोनेसिया, होइन, चाइनै दुई खेप गएँ है, अनि धेरै मुलुक घुम्दै गर्दाखेरि यस्तो मुलुक त बिरलै पाइन्छ होइन। अहिले हामी विराटनगरमा यो कोठामा बसेर, विराटनगरको यहाँ बसेर कुराकानी गर्छौँ। हामी एक डेढ घन्टामा चाहिँ हिँड्यौँ भने हामी त्यहाँ ज्याकेट लाउने होइन, स्वेटर लाउने वातावरणमा पुग्नु छ। यस्तो देश त कति पाउँछ होइन। यस्तो प्राकृतिक हिसाबलेदेखि लिएर मौसमको हिसाबलेदेखि लिएर होइन सबै कुरा छ र पनि हामी पछि परेका छौँ। यो चाहिँ अब दोष एक आपसमा दोष दिनुभन्दा पनि अलिकति सकारात्मक सोचले गर्नुपर्छ। भावी पुस्ताले चाहिँ दुःख पाउनु हुँदैन भनेर चाहिँ अब नीति निर्माणमा बस्ने, राज्य सञ्चालनमा बस्नेले चाहिँ काम गर्नुपर्छ।
मिनकुमार सरले चाहिँ अब सही प्रचार प्रसार गर्न सक्यौँ भने र त्यही अनुसारको भौतिक पूर्वाधार हामीले तयार गर्न सक्यौँ भने नेपालमा लगभग सबै थोक छ, खालि एउटा केही भौतिक पूर्वाधारको चाहिँ तयारी र राम्रो प्रचार प्रसार, विश्वमा राम्रो प्रचार प्रसार गर्न सक्यो भने नेपाललाई चिनाउन, नेपालको कला संस्कृतिलाई चिनाउन खासै ठुलो कुरो केही पनि गाह्रो कुरो छैन भन्ने जुन तपाईँको भनाइ छ, त्यसमा केही दोष चाहिँ तपाईँले राज्यलाई पनि दिनुहुन्छ होइन?
सबै
अब राज्यलाई त सबैले दोष दिन्छन् होइन, जता हिजोआज अब त्यो भइसक्यो, अब राज्यले केही गरेन गरेन भन्ने कुरा त पब्लिकको मुखैमा छ।
जनता पनि अलिक सचेत हुनु पर्यो, सचेत हुनु पर्यो कि चाहिँ कसले राम्रो काम गर्छ, राम्रो राम्रो होइन, कुनै पार्टीको पछाडि लागेको छ भने पार्टीले चाहिँ खराब काम गरेको छ भने आफ्नो सिद्धान्तको पार्टीले खराब काम गरेको छ भने हो ठिक गरौँ, मौन बस्ने होइन, खराब गरेको छ भने खराब, सही गरेको छ भने सही, रातोलाई रातो, सेतोलाई सेतो भन्नु पर्यो।
यसमा त अब राज्यलाई दोष दिने, सरकारलाई दोष दिने अथवा विभिन्न पार्टीका हाम्रो नेता, माननीय नेताज्यूहरूलाई दोष दिने, यो त अब हाम्रो परिपाटी नै बसिसक्यो।
जनताले पनि होइन,
उहाँहरूले खासै गर्नुहुन्न भन्ने कुरामा ढुक्कै बस्दा पनि हुन्छ, किनभने उहाँहरूमा खासै भिजन अहिलेसम्म पनि देखिएको छैन।
र यो मैले यो जोड्न थालेँ, यो नेपालको विकास गर्नु छ भने अरू कुरा होइन, पर्यटन, सांस्कृतिक हरेक पर्यटन होइन, पर्यटनभित्र थुप्रो चाहिँ तपाईँको शिक्षा, शैक्षिक पर्यटन, स्वास्थ्य पर्यटन होइन, धार्मिक पर्यटन भए, सांस्कृतिक पर्यटन भए है, प्राकृतिक पर्यटन भए, पर्यटनभित्र पनि थुप्रो छ। हाम्रो कुनै एक थोक कमी छ त सबै छैन। सांस्कृतिक पर्यटन छ, धार्मिक पर्यटन, यी 12 क्षेत्र हेर्नुहोस्, भारतको भयो हाम्रो 16 लाख पर्यटनभित्र पनि लक्ष्य लिएको छ। यो यी 16 करोड छ, 1% त्यहाँको ल्याउनु भने कति हुन्छ भन्नु त, अब 15-16 लाख त त्यहीँको हुन्छ होइन। यत्रो दुईवटा विश्वको लगभग लगभग 40देखि 44% चाहिँ तपाईँको पपुलेसन जनसङ्ख्या भएको मुलुकको बिचमा छौँ हामी। टाढाको चाहिँ पर्यटन ल्याउनु यी दुईवटा मुलुकको थोरै 1%, 1% पनि त्योभन्दा मुनि नै भित्र्याउने हामीले वातावरण, त्यो किसिमको सोच, त्यो किसिमको नीति निर्माण, त्यो किसिमको प्रचार गऱ्यौँ भने यो देश समृद्ध हुन्छ। त्यो मुलुकको आर्थिक विकास भयो भने त्यो सँगसँगै अन्य क्षेत्र साहित्यको पनि विकास हुन्छ, संस्कृतिको पनि विकास हुन्छ, कला भाषा सबैको संस्कृतिको विकास हुँदै जान्छ। हामी आर्थिक रूपमै चाहिँ कमजोर भएर होइन, एकदमै कमजोर भयो भने त्यो एउटा परिवार अथवा एउटा व्यक्तिले पनि आफ्नो दिन बिहानदेखि बेलुकासम्म चाहिँ छाक टार्नै धोधो छ भने उसले कता चाहिँ लगानी उता चाहिँ सोध्छ कला संस्कृति भाषा साहित्य होइन, उसले त्यो वातावरण कमाएर खाने वातावरण हुनु पऱ्यो, उसले समृद्धि हुने, आफ्नो चाहिँ आर्थिक चाहिँ स्तर माथि लाने चाहिँ उसले गर्यो भने अन्य विकास हुँदै जान्छ। त्यो भनेको पर्यटनले मात्रै हो। र त्यो सँगसँगै कृषि पनि जोडिन्छ, ऊर्जा पनि जोडिन्छ, तर पहिलो चाहिँ पर्यटन नै हो। किनभने हामी प्रचुर सम्भावना, कच्चा पदार्थ हामीसँग प्रचुर छ। उद्योग धन्दा खोल्यौँ भने हामीसँग कच्चा पदार्थ छैन, हामीले चाहिँ आयात गरेरै ल्याउनुपर्छ।
बडा मजाको कुरा गर्नु हाम्रो मिनकुमार सरले पर्यटनलाई राम्रोसँग डिफाइन पनि गर्नुभयो। पर्यटनका विभिन्न प्रकार आयामहरू पनि हुन्छ, त्यो सबै लगभग हामीसँग छ पनि भन्नुभयो है। अब तपाईँमा यतिको ज्ञान छ होइन, तपाईँले यति कुरा बुझ्नु भएको छ, के वास्तवमा हाम्रो देश चलाउने हाम्रो सरकार प्रमुखहरूमा यति ज्ञान नभएकै हो त कि के हो?
होइन, त्यो त म भन्न सक्दिनँ, त्यो त भन्दिनँ। उहाँहरूमा ज्ञान छ, एकदमै ज्ञान छ, एकदमै ज्ञान छ, पढ्नु भएको छ, देश विदेश घुम्नु भएको छ, होइन, धेरै देश गएर चाहिँ विभिन्न कार्यक्रममा सहभागी हुनुभएछ।
ज्ञान छ,
तर के भने त्यो जब उहाँहरू जब त्यो काठमाडौँको खाल्डोमा पर्छ त्यो सबै बिर्सिनुहुन्छ, त्यो सबै किन उहाँहरू विदेश गर्नु जानुभएको छैन।
रिजल्ट छैन नि।
अब कृषिकै कुरा गर्नु भने 2018मा यो युरोप गयो भने खाली जमिन भने कतै पनि छैन। तपाईँ साउथ कोरियामा जानुहोस्, खाली जमिन भने कतै।
हो
हिजो अस्ति भर्खर म बङ्गलादेश गएँ, बङ्गलादेश बङ्गलादेश भनेर चाहिँ हामी हेर्थ्यौँ नि, हामीले कतै खाली जमिन हो।
हो,
किन कृषिको पनि सँगसँगै लानु पऱ्यो कि कृषिको विकासलाई पनि सँगसँगै लानु पऱ्यो। किनभने मान्छेले के गर्छ बिहानदेखि बेलुकासम्म खानको लागि गर्छ नि त। जब हामी खानेकुरा नै आयात गर्छौँ भने त्यो त के अरे चाहिँ त्यो त राम्रो भएन।
राइट,
जति हामी कमाउँछौँ त्यो चाहिँ जति अहिले रेमिटेन्स आएको छ त्यो यहाँ आउँछ, आएको भोलिपल्ट सबै आयातमै खाद्यान्नमै गइरहेको हुन्छ।
सही हो, ल सही हो।
त्यसले गर्दाखेरि उहाँहरू बुझ्नुभएको छ, नीति निर्माणमा बस्नेहरूले पनि सबै अध्ययन छ, यहाँको वस्तुस्थिति, यहाँको सम्भावना, यहाँ देशको अवस्था सबै थाहा छ। र पनि उहाँहरूले खोइ काम गर्ने इच्छा शक्ति नभएर हो कि उहाँहरूलाई देशको माया नभएर हो कि के हो, त्यो चाहिँ उहाँहरू नै जान्नुहुन्छ। त्यो चाहिँ म उहाँहरू थाहा नभएको चाहिँ भन्न सक्दिनँ।
ठिक छ, हामी ट्र्याकभन्दा अलिकति बाहिर गएर कन्भर्सेसन गर्दैछौँ। अब हामी फेरि ट्र्याकमा आउँ।
ठिक छ।
जस्तै प्रचार प्रसारको लागि दोषी केही हदसम्म तपाईँ राज्यलाई दिनुहुन्छ, मान्नुहुन्छ, तर मेरो क्वेसन चाहिँ खास ठ्याक्कै के थियो भने राज्यलाई दोषी दिइराख्ने कुरा त रहेन। तपाईँ आफैमा मिडिया पर्सन पनि हुनुहुन्छ होइन, निकै लामो समयदेखि तपाईँ मिडियाको क्षेत्रमा हुनुहुन्छ, पत्रकारितामा हुनुहुन्छ, जर्नलिजम पनि गरिराख्नु भएको छ, साहित्यको क्षेत्रमा पनि हुनुहुन्छ।
हजुर।
र प्रचार प्रसारको लागि सबैभन्दा स्ट्रङ भनेकै मलाई लाग्छ यो लिट्रेचर एन्ड यो मिडिया नै हो।
हो।
तपाईँ त्यसमा हुनुहुन्छ। यो पत्रकारिता एवं साहित्यको चाहिँ यो प्रचार प्रसारमा कतिको ठुलो महत्त्व then हुनसक्छ एउटा देशको कला संस्कृतिलाई उजागर गर्नको लागि, विश्वव्यापी बनाउनको लागि? त्यसमा साहित्यकार एवं पत्रकारहरूको चाहिँ कस्तो किसिमको भूमिका तपाईँ देख्नुहुन्छ र त्यो किसिमको भूमिका के नेपालमा वर्तमान अहिले परिवेशमा बसेर कुरा गर्ने हो भने नेपालका पत्रकार अथवा नेपालका साहित्यकारहरूले त्यो किसिमको भूमिका उहाँहरूले खेलिराख्नु भएको छ?
एकदमै यहाँले सान्दर्भिक र राम्रो प्रश्न उठाउनुभयो। अलिकति यो ट्र्याकको कुरा गर्दा त्यो चाहिँ हामी चाहिँ आर्थिक विषयलाई पनि अलिकति छोयौँ कि किनभने यो कृषि, किनभने जमिन भनेको उत्पादनको लागि के अरे बाँझो राखेर त हुँदैन।
हो सही, एकदम सही, राइट, हुँदैन,
सबै क्षेत्रको आर्थिक विकास भयो भने साहित्यको, संस्कृतिको, कलाको सबैको विकास हुन्छ। अनि यहाँले चाहिँ प्रचारको हिसाबले साहित्य पत्रकारिताको भूमिका कस्तो रहन्छ, अहिले भइरहेछ भन्ने सन्दर्भमा चाहिँ प्रचारमा अब पत्रकारिताको अहम भूमिका हुन्छ, यो भइ नै रहेको छ।
सही,
नेपालको पत्रकारिता अहिले अलिकति मूलधारको पत्रकारिताले त राम्रो गरिरहेछ, जुन अन्य जुन युट्युब भयो अनि अलिकति ट्र्याक चाहिँ कहिलेकाहीँ बिराएको हो कि जस्तो पनि लाग्छ। प्रचारमा चाहिँ यो साहित्य पत्रकारिताको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। कुनै साहित्यकार कुनै ठाउँ गएर उसले यात्रा संस्मरण त्यो ठाउँको बारेमा लेख्यो भने त्यसले नि त प्रचार हुन्छ, पढ्ने पाठकले त होइन।
एकदम एकदम
जस्तै भेटारको साहित्यकार आयो र भेटारको विषयमा उसले त्यहाँको यात्रा संस्मरण लेख्यो भने त्यो बारेमा लेख्यो भने पढ्नेले त त्यहाँ यस्तो मौसम छ, यस्तो खानेकुरा पाइन्छ, त्यहाँको आतिथ्यता यस्तो छ, सबै कुरा भने त त्यो पढ्नेले त होइन, त्यसलाई नेपाली मात्रै, त्यसलाई चाहिँ अब हिन्दीमा भयो, बङ्गाली भाषा, अन्य भाषामा पनि अनुवाद गरेर त्यहाँकोले अर्को देशको मान्छेले पनि पढ्छ, त्यो ठाउँको त जान्दछ नि त, त्यो ठाउँको बारेमा प्रचार प्रसार साहित्यले पनि प्रचार प्रसारमा भूमिका खेलिरहेको हुन्छ र पत्रकारिताले पनि खेलिरहेको छ, कमी छैन, प्रचार प्रसार भइरहेको छ, मान्दछु म।
राइट, एकदम हो, सही हो, सही के छ ए भइरहेको छ, यो कुरा मान्नुहुन्छ? नेपालका साहित्यकार पत्रकारहरूले यसमा आफ्नो केही न केही योगदान दिइराख्नु भएको छ,
प्रचार केही योगदान चाहिँ कमी छैन जस्तो लाग्छ मलाई।
कमी छैन जस्तो लाग्छ।
हजुर।
अब अलिकति पत्रकारिताको कुरा गरौँ। हजुर आफै पनि पत्रकार हुनुहुन्छ है। यहाँ म हजुरको यहाँ प्रोफाइल हेर्दै थिएँ, त्यसमा तपाईँले विभिन्न पत्र पत्रिकामा होइन कार्यकारी सम्पादक, प्रधान सम्पादकसम्मको पनि रोल प्ले गरिसक्नु भएको छ होइन। व्यावसायिक पत्रकारिता भनेको के हो, जस्तो आम जनमानसले बुझ्ने भाषामा तपाईँले हामीलाई बताउनु भयो भने हामीले व्यावसायिक पत्रकारितालाई कसरी बुझ्ने?
मूल आफ्नो पेसा चाहिँ पत्रकारिता बनाएको छ भने, पत्रकारिता गरेको छ भने त्यो व्यावसायिक पत्रकारिताभित्र पर्दछ।
पेसा, आफ्नो मूल धर्म र पेसा नै पत्रकारिता भयो।
अहिले थुप्रै पत्रकारहरू हुन्छ, यसैलाई दशकौँदेखि लिएर चाहिँ यसैलाई नै अब किशोर नेपालहरूदेखि लिएर थुप्रै पत्रकारहरू हुनुहुन्छ। लगभग 5-6 दशकदेखि यही पेसालाई पत्रकारितै गरेर यी झापामा गोविन्द छेत्रीहरू हुन्छ, फेरि आफ्नो थुप्रै हुनुहुन्छ र होइन, 5-6 दशकदेखि निरन्तर रूपमा पत्रकारिता गरेको, अन्य पेसा व्यवसाय नगरिकन उहाँले व्यापार पनि गर्न सक्नुहुन्थ्यो होला होइन, उद्योग खोल्न सक्नुहुन्थ्यो होला होइन, उहाँले जागिर खान सक्नु, तर यसैलाई चाहिँ मूल धर्म मानेर यसैलाई व्यावसायिक बनाएर अगाडि बढिरहनु भएको छ।
हजुर, हो, सही सही,
र अहिले पछिल्लो समय चाहिँ अलिकति यो देशको आर्थिक अवस्थाले गर्दाखेरि अलिकति फ्रस्ट्रेसन जस्तो चाहिँ पत्रकारिता, यो पत्रकारिता मात्रै समग्रमा भएको, तर त्यसको चाहिँ असर सबैभन्दा बढी पत्रकारितामा पनि देखिएको छ।
सम्भव।
र यहाँले भने जस्तै व्यावसायिकताको कुरा चाहिँ यहाँले मैले जहाँसम्म लाग्छ यहाँले उठाउनु भएको विषय चाहिँ पुग्यो होला त्यो हो, व्यावसायिक भनेको चाहिँ अब उसले चाहिँ त्यसैलाई नै मूल विषय अथवा चाहिँ मूल पेसा बनाएर अगाडि बढेको छ भने चाहिँ व्यावसायिक पत्रकारिता।
अनि मैले नजानेर चाहिँ सोधेको। मैले त्यही हजुरबाट जान्न चाहेँ, किन व्यावसायिक पत्रकारिता भनेर सुनिन्छ, मलाई थाहा नपाएर।
अहिले त थुप्रै थुप्रै अब कोही कलेज पढाउनुहुन्छ पत्रकारिता पनि गरिरहन्छ, कोही व्यवसाय गर्नुहुन्छ पत्रकारिता गरिरहनुहुन्छ, स्कुल खोलेर चाहिँ चलाइरहनुहुन्छ अथवा कलेज खोलेर उहाँले थोरै समय पत्रकारिता जोडिनलाई पत्रकारिता पनि गरिरहनु भएछ।
ए ओके,
त्यसलाई चाहिँ व्यावसायिक भनिँदैन, जो चाहिँ अन्य पेसा व्यवसाय नगरिकन नितान्त पत्रकारिता मात्रै गर्नुहुन्छ।
ओके, नगरिकन नितान्त एउटा पत्रकारिता मात्रै गरेर त्यसैलाई नै आफ्नो मूल धर्म एवं पेसा बनाएर लाग्नु भएको छ।
हजुर।
त्यसलाई हामीले व्यावसायिक पत्रकारिताको रूपमा हामीले चिन्ता भयो। अब मैले जस्तो मिन कुमार सरको अनुभवलाई लिएर एउटा व्यक्तिले आजको ठ्याक्कै यो समयमा म व्यावसायिक पत्रकारिता गर्छु र सरकै डेफिनेसन अनुसार चाहिँ अब म अन्य पेसालाई अँगाल्दिनँ, म मेरो धर्म भनेकै पत्रकारिता हो भनेर उहाँ लाग्न खोज्नुभयो भने कतिको बाँच्न सहज गाह्रो के छ, के छ तपाईँको अनुभवले के बताउँछ?
अहिले चुनौतीहरू धेरै देखा परेको छ। अब यो 4-5 वर्षपछि कोरोनापछि चाहिँ पत्रकारिताको क्षेत्रमा अलिकति समस्या देखिएको छ होइन।
हजुर,
अब यो विश्वव्यापी रूपमा आएको आर्थिक मन्दी होइन, अनि त्यसको चाहिँ देश हाम्रो देश जस्तो चाहिँ मुलुकमा नपर्ने कुरै भएन।
हो, सही सही।
उद्योग धन्दाहरू चाहिँ अहिले धाराशायी हुनु, किनभने मिडिया चल्ने भनेको चाहिँ विज्ञापनले हो, विज्ञापनले हो।
ए
अब कुनै पनि चाहिँ उद्योग चाहिँ अब धाराशायी भएछ, त्यसले चाहिँ आफ्नो दैनिक खर्च नै धान्न सकेको छैन, उसले प्रचार प्रसार गर्ने कुरो आएन। अहिले विज्ञापन बजार पनि लगभग 50% भन्दा बढी नै घटेको भन्ने पनि आइरहेको छ। त्यसले गर्दाखेरि सिधै मिडियाहरूमा परेको छ। त्यो सँगसँगै अहिले प्रविधिको विकास, प्रविधिको प्रयोगले गर्दाखेरि जुन परम्परागत रूपमा गरिरहेका पत्रकारितालाई, पत्रकारहरूलाई समस्या पारेको छ। र तपाईँले भने जस्तो अहिले जुन प्रविधिको विकास भएको छ त्योसँग नजिक हुने, त्यो प्रविधिकैसँग आफूले अपडेट गर्ने भयो भने पत्रकारिता गरेर पनि बाँच्न सक्ने अवस्था छ। तर आफूलाई त्यो अनुसार ढाल्नु पर्यो होइन।
ढाल्न
अब त्यो परम्परागत त्यो चलिरहेको छ त्यही किसिमले भन्ने भयो भने गाह्रो छ होइन, नत्र भने त्यति समस्या छैन।
भयो, गाह्रो छ।
प्रविधि सँगसँगै ढाल्नु पर्यो, क्षमता विकास हुनु पर्यो होइन। क्षमता आफ्नो चाहिँ समय सँगसँगै आफूलाई त्यो अनुसार चाहिँ रूपान्तरण गर्नु पर्यो। अब आफूले जे छ पहिलेदेखि चलायो त्यही गर्छु भन्दा भन्दा छैन। अब त तुरुन्तै अहिले तपाईँको के अरे मोबाइलबाटै सबै काम, विश्व नै मोबाइलमा छ, मोबाइलमै छ।
हो,
अब तपाईँको चाहिँ के अरे कुनै घटना घट्यो, अब त्यो चाहिँ भोलिपल्ट पर्सिपल्ट अब साप्ताहिक चलाउँछ कोही पत्रकार, साप्ताहिक अब उसको आइतबार कुनै पत्रिका निस्किन्छ, सोमबार चाहिँ कुनै घटना घट्यो, अब चाहिँ अब उसले चाहिँ के अरे अर्को आइतबार पर्खिनु पऱ्यो भन्दा त्यो पत्रकारिता त अब काम लागेन।
अर्को आइतबार
अब स्पोर्टमै त्यहाँ चाहिँ अहिले त कस्तो भयो भने ट्याक्कसँगले मोबाइलबाट ठ्याक ठ्याक त्यो झन् अहिले सामाजिक सञ्जालले त तुरुन्तै तुरुन्तै पोस्ट, अब त्यो सामाजिक सञ्जाललाई उछिन्न त सकिँदैन, तर सामाजिक सञ्जाल जतिको नभए पनि अहिले कुनै घटना तुरुन्तै जति सक्दो चाँडो बाहिर ल्याउने प्रतिस्पर्धा छ होइन, मोबाइलमै सबै चाहिँ अब विश्व नै छ।
अब काम तुरुन्तै हो, सकिँदैन। हो,
त्यसले गर्दा चुनौतीहरू थपिएको छ।
तर चुनौतीलाई आत्मसात गरेर आफूलाई पनि अपडेट गर्दै अगाडि बढ्दै गइयो भने अझै पनि त्यस्तो गाह्रो निराश हुनुपर्ने सही
गर्दै अगाडि बढ्नु पऱ्यो, बढ्दै गयो भने सम्भावना छ, त्यति निराश हुनुपर्ने अवस्था छैन। तर आफूलाई म चाहिँ के आग्रह गर्छु भने यस क्षेत्रमा लागेको आफूलाई अपडेट हुने होइन। अहिले चाहिँ नयाँ धारहरू विभिन्न विकासहरू भइरहेछ, नयाँ नयाँ चाहिँ आफूलाई चाहिँ भाषामा होस्, प्रविधिमा होस्, पोख्त बन्नु पऱ्यो सबैमा, लेखाइमा होइन।
सही सही सही
जति सक्दो छिटो चाहिँ पाठकमा जनतामाझ होइन आफ्नो बाहिर ल्याउनु पर्यो। त्यो भयो भने चाहिँ टिक्न सकिन्छ, नभए चाहिँ टिक्न निकै गाह्रै छ।
ठिक छ मिनकुमार सर, अब जस्तै हजुरको हामीले अलिकति साहित्यप्रति गएर थोरै हामीले केही कुराहरू पनि गऱ्यौँ होइन, साहित्यप्रतिको तपाईँको रुचि, लेखन, त्यसमा हामीले केही चर्चा पनि गऱ्यौँ। तपाईँको पत्रकारितातिर चाहिँ तपाईँको रुचि त्यो ढल्काइ चाहिँ कसरी कहाँबाट सुरु भयो, कहिलेबाट सुरु भयो, कसरी चाहिँ यो जर्नलिजममा होइन तपाईँ छिर्नुभयो, के छ यसको तपाईँले ट्रेनिङहरू पनि विशेष केही लिनुभयो कि?
मैले यस्तो छ हजुरको, म बाणीमै काम गर्थेँ त्यतिखेर दर्शन दैनिक निस्किन्थ्यो। त्योभन्दा अगाडि म घटना र विचारमा पनि पत्रिका थियो, साप्ताहिक पत्रिका, हुलाकबाट कुरियर गरेर पठाउनु पर्थ्यो।
हजुर,
त्यो त्यतिखेर पठाउँदा, त्यसरी पठाउँदा पनि महत्त्व थियो।
ए
त्यसरी सुरु भयो। अब त्यहाँ बाणीमा गर्दाखेरि विभिन्न व्यक्तिहरूसँग भेट भयो, पत्रकारहरूसँग, र अब साहित्य र पत्रकारिता उस्तै उस्तै नै हो होइन, हतारको साहित्य भन्छ पत्रकारितालाई।
हजुर,
अनि म साहित्यप्रति रुचि र सानैदेखि पत्रकारिता पनि रुचि भएकोले यहाँ दर्शन दैनिक निस्किन्थ्यो, त्यतिखेर म दर्शनमा काम गर्न थालेँ।
हजुर,
त्यसपछि बिस्तारै काम गर्दै गर्दै अहिले विभिन्न मिडियामा चाहिँ विभिन्न जिम्मेवारीमा रहँदै साहित्य र पत्रकारितालाई सँगसँगै अगाडि बढाइरहेको छु।
फर्मल ट्रेनिङहरू केही लिनुभएको छ जर्नलिजमको?
लिएको छु।
ए
एनपिआई हुन्छ यहाँ, एनपिआई। त्यसपछि अब अरू त विभिन्न चाहिँ एक दिने दुई दिने ट्रेनिङहरू हुन्छ। त्यसपछि यो चाहिँ आर्थिक पत्रकारितासँग सम्बन्धित हाम्रो चाइनामा चाहिँ 21 दिने ट्रेनिङ भयो। त्यहाँ पनि हाम्रो जाने अवसर पाएको थिएँ मैले। त्यहाँ पनि हाम्रो नेपालका पत्रकारहरूलाई पठाएको थियो।
हजुर,
विराटनगरबाट म मात्रै परेको थिएँ त्यतिखेर। त्यसरी म गएर विभिन्न तालिम होइन, तालिम सँगसँगै तालिम लिएर मात्रै हुँदैन, त्यसलाई आफूले त्यसलाई कुन रूपमा लिने भन्ने पनि हो होइन।
ए ओके,
तालिम लिने अनि त्यसपछि म त भन्छु त्यो डिग्रीको चाँडा बेसीको डिग्री गरेको छ, तर उसमा व्यवहारिक सिप ज्ञान छैन भने त्यसले काम छैन होइन। अनि त्यो यो पत्रकारिता पनि त्यस्तै हो। अरूले चाहिँ ट्रेनिङ लिएको छ, मास्टर्स गरेको छ पत्रकारितामा, दुई खेप तिन खेप डिग्री नै गरे, अथवा चाहिँ त्यो मात्रै होइन, चाहिँ मास्टर्स मात्रै होइन, पिएचडी नै गरेको छ, तर उसलाई लेख्न चाहिँ उसको प्र्याक्टिस किन छैन भने गाह्रो हुन्छ होइन।
छैन।
ट्रेनिङ लिएर मात्रै होइन, त्यसलाई ट्रेनिङमा व्यवहारमा उतार्नु पऱ्यो। आफूले पढेको ज्ञान सिप होइन, आफूले चाहिँ सिकेको सिपलाई व्यवहारमा उतार्यो भने त्यसलाई राम्रो हुन्छ। मैले चाहिँ ट्रेनिङ पनि लिएको छु, तथापि अब आफूले लिएकोलाई आफूले जहाँसम्म व्यवहारमा आफ्नो पत्रकारितामा लेखनमा उतारेको छु जस्तो लाग्छ।
तपाईँ विराटनगरको अब वान अफ the popular भनौँ न एफएम, बिएफएम होइन, त्यसको आरजे पनि हुनुहुन्छ।
हजुर, ओहो,
अनि नेपाल विराटनगरकै कन्टेक्स्टबाट कुरा गरेँ नम्बर 1 मकालु टेलिभिजनको तपाईँ भिजे पनि हुनुहुन्छ है। यो रेडियो र टेलिभिजनमा काम गर्दाखेरि खास फरकहरू चाहिँ के पाउनुभयो, कस्तो के के भिन्नता हुँदो रहेछ यसो हाम्रो होइन अडियन्सको लागि?
मैले यस्तो मैले आफ्नो अनुभवमा चाहिँ म प्रिन्ट मिडियामा पनि आबद्ध, रेडियो के अरे रेडियो एफएममा पनि, टेलिभिजनमा पनि, यो तिनटैमा चाहिँ कस्तो छ भने अब पत्रिका चलाउँदा चाहिँ के हुँदो रहेछ भने कसैसँग इन्टरभ्यू लिनु पऱ्यो, अब उसको चाहिँ बाइट राख्नु पऱ्यो भने फोनबाटै पनि भयो आकाशवाणी।
हो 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 हो
अब ऊ आफूलाई चाहिँ उसले चाहिँ यो कुरा बोल्छ भन्यो भने आफैले लगाइदिँदा नि भयो पेपरको सन्दर्भमा चाहिँ उहाँले चाहिँ यस्तो बोल्नुहुन्छ, उहाँ मैले फोन गरेँ पनि उहाँलाई सोधेँ पनि भनेर त्यो आफैले किसिमले लाउँदा नि भयो होइन।
हो हो हजुर,
अब रेडियोको सन्दर्भमा त्यो मिल्दैन, किन बाइटै राख्नुपर्छ।
हजुर,
त्यसै गरी एफएमको पनि के अरे चाहिँ टेलिभिजनको पनि राख्नुपर्छ। अब रेडियो र एफएमको सन्दर्भमा चाहिँ अलिकति रेडियोभन्दा पेपरभन्दा एफएम अलिकति गाह्रो हो, एफएमभन्दा टेलिभिजन अलिकति गाह्रो हो होइन। अब डाइरेक्ट देखिने भयो चाहिँ तपाईँको एफएममा चाहिँ अब टाउको कन्याउँदै अब कार्यक्रम चलाउँदा नि भयो, हात जतासुकै चाहिँ गर्दै गर्दा पनि भयो होइन।
हजुर, टेलिभिजन हो हो,
अब टेलिभिजनमा चाहिँ त्यो पाएन, एउटा चाहिँ त्यहाँ सभ्य किसिमले होइन, उसमा पनि सभ्यता हुनुपर्छ, तर एक किसिमले भिजुअल नजाने हुँदा चाहिँ अब श्रोताले देख्दैनन् होइन, अब आवाज मात्रै चाहिँ जाने भएका कारण त्यो अलिकति फ्री भइयो।
भिजुअल नजाने हुँदाखेरि त्यो फ्रिडम रह्यो, त्यो फ्रिडम रहिरहन्छ। हो हो हो,
अब उसमा चाहिँ टेलिभिजनमा चाहिँ बढी जिम्मेवार होइन, बढी चाहिँ संवेदनशील हुनु पऱ्यो, किन भिजुअल पनि जाने भएकोले होइन।
सही सही
अनि आँखा झिम्काएको थिएँ लिएर तपाईँले चाहिँ बोल्ने कसरी बोलिरहेको छ होइन, सबै कुराहरू चाहिँ अब हात कसरी चलाएर सबै जाने भयो।
सही सही हो हो।
अलिक भिन्नता त धेरै भिन्नतै छ र संवेदनशील पनि हुनुपर्छ बढी।
तपाईँको बिएफएममा इन्भल्भमेन्ट चाहिँ कहिलेदेखि भयो?
स्थापना कालदेखि नै हो बिएफएममा।
भनेको लगभग 2000 कति साल?
स्थापना यो अहिले 15औँ वार्षिक वर्ष भनेपछि 15-16 वर्ष अगाडिदेखि नै हो।
स्थापना कालदेखि नै तपाईँ इन्भल्भमेन्ट छ, कन्टिन्यू लागिरहनु भएको।
कन्टिन्यू।
तपाईँको कार्यक्रम चाहिँ के के कार्यक्रम भयो?
स्रष्टा र सिर्जना साहित्यिक कार्यक्रम हो।
ए, त्यसलाई निरन्तरता आजसम्म दिइराख्नु भएको।
साहित्यिक कार्यक्रम चाहिँ स्थापना आजसम्म त्यो स्रष्टा र सिर्जना त्यो सुरु स्थापना भएकै दिनदेखि नै त्यतिखेरैदेखि सुरु।
त्यो साप्ताहिक हो कि दैनिक आउँछ?
साप्ताहिक हो।
साप्ताहिक।
र त्यतिखेर त्यो नाम पनि परशु प्रधानले जुराइदिनु भयो। यो चाहिँ के चलाउने भन्दाखेरि उहाँले स्रष्टा र सिर्जना भनेपछि स्रष्टा पनि समेटियो, सिर्जना पनि समेटियो, यो राख न भनेर उहाँले सल्लाह।
ए, जस्तो मैले एउटा टेक्निकल कुरा सोधेँ ल तपाईँलाई, जस्तो अब तपाईँको सेड्युल एकदम बिजी छ, मैले हेरिरहेको छु, तपाईँ एकदम बिजी व्यस्त हुनुहुन्छ।
हजुर हजुर हजुर
मानव तपाईँ अब देश विदेशका पनि कुरा आइसके, तपाईँ विभिन्न चाहिँ देशहरू घुमी पनि सक्नुभयो, भ्रमण गरिसक्नुभयो।
हजुर।
यो तपाईँको जो एफएमबाट आउने जुन प्रोग्राम छ, मानव तपाईँ एउटा भ्रमणमा हुनुहुन्छ, त्यो बेलामा चाहिँ के छ, रेकर्डेडलाई त्यो त्यो कास्ट हुन्छ कि के हुन्छ, मतलब कसरी
कहिलेकाहीँ रेकर्ड पनि त्यो पहिलाको अगाडिको बजाउने गरेको छ, नभए त्यो साहित्यिक मर्म र भावना अनुसारका गीतहरू पनि बजाउने गरेको छ त्यो त्यसरी।
अगाडिकोलाई फेरि एकचोटि त्यसरी त्यसरी, किनभने तपाईँको सेड्युल त कहिलेकाहीँ होइन
कहिलेकाहीँ त्यो बाहिर आउँदाखेरि त्यो एफएमले छुट पनि दिने गरेको छ होइन।
त्यसरी मेन्टेन गर्नुहुन्छ। ए ओके।
त्यसरी चाहिँ त्यो छुट पनि उहाँहरूले बुझिदिनु भएको छ। मेरो समस्या, मेरो चाहिँ अब व्यस्तता सबै यो बुझिदिएर अगाडिको कार्यक्रमलाई रि पनि गर्ने गरेको छ, फेरि पुनः प्रसारण, नत्र कहिले त्यस्तो त्यो समय सान्दर्भिक भइदिएन भने साहित्यिक भावनाका गीतहरू, पुराना गीतहरू पनि बज्ने गरेको छ।
ओ टेलिभिजनको कुरा गरौँ, मकालु टेलिभिजनमा चाहिँ तपाईँको प्रोग्रामको नाम अनि फर्मेट कस्तो हो, कतिवटा प्रोग्राम चलाउनुहुन्छ र के साहित्यसँग रिलेटेड नै हो?
त्यहाँ चाहिँ साहित्य होइन, त्यो चाहिँ समसामयिक सबै किसिमको, अब त्यहाँ चाहिँ अब राजनीतिदेखि लिएर आर्थिक सबैतिर सबै सामाजिक विषयहरू हुन्।
ए भनेको कस्तो, मतलब कि न्युजसँग रिलेटेड कि कस्तो खालको?
होइन, अन्तर्वार्ता, अन्तर्वार्ता त्यसलाई अन्तर्वार्ता त्यो चाहिँ अब साप्ताहिक नै
अन्तर्वार्ता। ए ओके ओके। ए त्यो पनि साप्ताहिक नै? ए त्यसरी प्रोग्राम समसामयिक घटनामा रहेर अन्तर्वार्ता गर्नुहुन्छ।
हो। समसामयिक घटनामा अन्तर्वार्ता, अन्तर्संवादको कार्यक्रम।
सो धेरै राम्रो। हाम्रो मिन कुमार सर वास्तवमा एउटा एनर्जेटिक मान्छे पनि हुनुहुन्छ, यङ हुनुहुन्छ होइन, ड्यासिङ मान्छे पनि हुनुहुन्छ र उहाँले मिडिया, पत्रकारिता, साहित्यमा पनि उहाँको निकै दखल छ।
हजुर
मैले अब हाम्रो आजको भलाकुसारीलाई म एकैछिन ब्रेक गरेर हाम्रो एउटा रेगुलर सेगमेन्टमा लिएर जान चाहेँ मैले।
हजुर हजुर
हाम्रो सेगमेन्ट चाहिँ ऱ्यापिड फायर राउन्ड भन्ने छ।
हजुर
सरलाई म क्वेसन सर यहाँ लेखेका क्वेसनहरू म सोध्छु, तर थुप्रै क्वेसन रिपिट हुन्छन्, झर्को नमानिदिनु होला।
हस् हजुर हस्।
सरको नाम?
मिन कुमार श्रेष्ठ,
श्रेष्ठ। उमेर?
उमेर 42,
जन्ममिति?
2038,
सरको शिक्षा?
शिक्षा स्नातक,
सरको हाइट?
5'3",
सरको वेट?
वेट 66,
66। सरको निक नेम?
नवोदित।
नवोदय। सरको जन्मस्थान?
खोटाङको तत्कालीन बतासे गाविस, अहिले चाहिँ दिप्रुङ चिचुमा।
सर आफैमा साहित्यकार हुनुहुन्छ, त्यो त अब हामीलाई सर्व थाहा भइगयो। सरको त्यो बाहेक अरू केही हिडन ट्यालेन्ट केही छ? Hidden talent?
म उद्घोषण कला चाहिँ प्रशिक्षण पनि दिन्छु, आफू पनि विभिन्न ठाउँमा गएर उद्घोषण कार्यक्रमहरूको उद्घोषण MC पनि गर्छु।
Okay, nice नाइस. सरको फेभरेट मुभी एक्टर? फिल्महरू हेर्नुहुन्छ कि हेर्नुहुन्न?
हेर्छु, नेपाली पनि हेर्छु। मलाई निखिल उप्रेती मन पर्थ्यो, अहिले त उहाँ त्यति एक्टिभ हुनुहुन्न। पल शाह पनि मनपर्छ, राई समाल त अब महानायक भइहाल्नुभयो।
ए ओके। फेभरेट मुभी डाइरेक्टर कोही सम्झिनुहुन्छ?
छवि ओझा हुनुभयो होइन।
ओझा?
अहिले त के अरे यो छक्का पन्जाले गर्दाखेरि के अरे हाम्रो दिपाश्री पनि राम्रै गरिरहनु भएछ।
दिपाश्री,
समय समय राजनीति व्यथितिलाई चाहिँ उहाँले चिरफार गर्नुभएछ, त्यसलाई शल्यक्रिया गरेर त्यो हिसाबले पनि मलाई चाहिँ मनपर्छ।
सही। ओके। सरको फेभरेट सिङ्गर?
सिङ्गर मलाई कर्णदास पनि मनपर्छ, अनि शिशिर योगी, अनि स्वरूप राज आचार्यहरू, उहाँहरू।
ओके। ए
अब पुरानामा त अब हाम्रो नारायण गोपालहरू त जोसुकैले पनि मन पराउँछन्।
सही, सबै।
हजुर
फेभरेट सिङ्गर? ए सिङ्गर हाम्रो भयो है।
हजुर।
फेभरेट सङ?
सङ मलाई यो सम्झिने मन छ नारायण गोपालको, अनि यो के अरे पुरानो डुङ्गा भन्ने हाम्रो यो कर्णदासको कर्णदास, यिनीहरूको पुरानोहरू राम्रै छ, मनपर्छ।
कर्णदासको, सही सही, पुरानो हो, राम्रो। सरको फेभरेट फुड?
मलाई दाल भात अचार तरकारी।
ओके।
अझ त्यसमा नि नेवारी, आफू म चाहिँ यो आफू नेवार समुदायको भएकोले, म अन्य समुदायको भएको थिएँ भने पनि मलाई नेवारी चाहिँ अलिक मन पर्थ्यो।
ए, ओके। ए।
पोसाकदेखि लिएर होइन, अलिकति युनिक लाग्छ।
ए।
अनि खाना पनि मलाई नेवारी मनपर्छ।
ओके, ठिक छ। सरको गुड ह्याबिट, आफ्ना थुप्रै बानीहरूमध्ये मन पर्ने गुड ह्याबिट चाहिँ के छ जस्तो लाग्छ?
म आफूलाई जुन जिम्मेवारी आएको छ त्यो जिम्मेवारी पुरा नहुन्जेलसम्म म त्यो थाक्ने अथवा त्यसबाट विश्राम लिने चाहिँ त्यो गर्दिनँ। त्यो जिम्मेवारी नपुराउन्जेलसम्म म चाहिँ राति सुत्न नपरे पनि म सुत्न तयार छैन। त्यो किसिमको जिम्मेवारी चाहिँ तोकिएको जिम्मेवारी पुरा गर्ने मेरो चाहिँ टाउकोबाट टेकेर भए पनि पुरा गर्ने बानी छ र त्यो पुरा नगरुन्जेलसम्म मलाई चित्तै बुझ्दैन।
ओके। राइट, Bad habit?
Bad habit चाहिँ अलिकति अहिले उमेरले पनि चाहिँ मलाई म्याडमले मिसेसले चाहिँ अलिक मर्निङ वाक गर्नु न, चाँडै उठेर हिँड्नु होइन, खाना खाने बित्तिकै नसुत्नु भन्नुहुन्थ्यो नि। तर म चाहिँ अलिकति खाना खाएपछि सुत्नै पर्छ, अनि बिहान अलिक ढिलोसम्म सुत्नुपर्छ। त्यो चाहिँ अलिकति आफ्नो चाहिँ उमेरले पनि गर्दाखेरि अलिकति हिँड्नुपर्छ होला जस्तो लाग्थ्यो। त्यो चाहिँ अलिक गर्न सकिरहेको छ, त्यो आफ्नो ब्याड ह्याबिट जस्तो लाग्छ।
जस्तो लाग्छ।
हजुर।
ठिक छ। सरको बिगेस्ट फियर केही छ जीवनमा? केही कुरादेखि तपाईँलाई ठुलो केही डर छ?
त्यस्तो छैन, अब सङ्घर्ष गरिराखिएको छ होइन।
हजुर।
अब जिन्दगी हो, हरेक उतार चढाव आउँछन् होइन, आरोह अवरोह आउँछन्, त्यसलाई पार गर्दै जाने हो। त्यस्तो छैन मलाई त्यस्तो।
ठिक छ। बिगेस्ट ड्रिम, ठुलो सपना केही छ सरको?
अब त्यही हो, बिहान बेलुका लाउन खान दुःख नहोस्, त्यो ठुलो सपना छैन। तथापि अब यस्तो किसिमको चाहिँ एउटा सिर्जना चाहिँ अथवा किताब चाहिँ ल्याउन पाए हुन्थ्यो। जस्तै अहिले विश्वबाटै मानवता हराइरहेको छ होइन, मानवता हामी चाहिँ एक आपसमा चाहिँ अहिले पहिलेको जस्तो आत्मीयता पनि छैन।
हो, सही सही। छैन छैन।
मानवतासँग सम्बन्धित रहेर एउटा राम्रो सबैले मन पराउने कृति चाहिँ ल्याउन पाए हुन्थ्यो। र अहिले मानवता सँगसँगै हाम्रो चाहिँ पारिवारिक विचलन पनि आएको छ। यो वैदेशिक रोजगारी होस् चाहे त्यसले गर्दाखेरि अहिले देश चाहिँ वृद्धाश्रम जस्तो छ।
सही। सही।
यी सबै कुरालाई समेटेर एउटा यो चाहिँ यस्तो कृति ल्याउँ जसले चाहिँ सबैले मन पराओस् र त्यसबाट चाहिँ समाजले राष्ट्रले केही पाओस् भन्ने छ। त्यो आफूले सोचेको छु, त्यसलाई पुरा गर्न सकेको छुइनँ।
भगवान्प्रति विश्वास छ?
छ, मान्छु म एकदमै।
भगवान् मान्नुहुन्छ? ओके, सो यसरी हामीले ऱ्यापिड फायर राउन्ड आजको हाम्रो गेस्ट मिन कुमार सरसँग हामी सक्यौँ। तर तुरन्तै हामी फेरि अर्को सेगमेन्टमा जान्छौँ। एउटा छान्नुहोस् भन्ने छ, दुईवटा अप्सन दिन्छु, एउटा तपाईँले छान्नुपर्ने हुन्छ।
हजुर,
पहिलो अप्सन छ टिकटक अथवा फेसबुक, एउटा छान्नुहोस्।
फेसबुक।
किन? त्यसको कारण पनि हामीलाई यसो भनिदिनु।
अब म पहिलेदेखि नै बढी फेसबुक चलाउँथेँ र त्यसैमा पोख्त अलिकति छु।
ओके।
र टिकटक चाहिँ अलिकति बढी चाहिँ त्यसमा खाना खाएकोदेखि लिएर माथि छतमा बसेर चाहिँ पल्लो घरको मान्छेले हेरिरहेको छ, नाचिरहेको छ, कुनै त्यसमा अनुशासन पनि छैन। र त्यो अलिकति लुगा होइन हाम्रो त्यसले गर्दाखेरि अलिकति हाम्रो संस्कृतिमाथि पनि धावा बोलेको जस्तो लाग्छ होइन।
ओके।
हाम्रो चाहिँ अनुशासनलाई पनि त्यसले अलिकति अब एउटै परिवारको छ, नाचेको छ होइन, त्यो कला प्रस्तुत गर्नु त राम्रो हो, तर त्यो खाएकोदेखि लिएर नाचेकोदेखि लिएर लुगादेखि लिएर सारा चाहिँ हो छ, त्यसले अलिकति विकृति पनि होइन ल्याएको छ जस्तो लाग्छ र मलाई चाहिँ फेसबुकै मनपर्छ।
फेसबुकलाई छान्नुहुन्छ। दोस्रो अप्सन छ लभ और रेस्पेक्ट, माया अथवा सम्मान।
यो चाहिँ अलिकति माया, माया, अब माया भयो भने सम्मान पनि पाइन्छ होइन।
माया, त्यसको पनि केही कारण छ कि? ओके।
माया कसैले तपाईँले चाहिँ सम्मान मात्रै माया गर्नु भएन, चाहिँ तपाईँले सम्मान मात्रै गर्नुभयो भने त्यो अलिक गाह्रो होला होइन।
ओके,
माया तपाईँले कसैले माया गर्नुभयो भने सम्मान पाइन्छ।
ठिक छ। एउटा छान्नु पर्दा मायालाई छान्नुहुन्छ।
माया छ,
त्यसै गरी हामीसँग अर्को अप्सन छ मनी अर फेम, पैसा, धन सम्पत्ति अथवा प्रसिद्धि।
प्रसिद्धि नै छान्छु, किनभने प्रसिद्धि पैसाले प्रसिद्धि किन्न सकिँदैन, तर राम्रो इज्जत प्रसिद्धि भयो भने पैसा प्राप्त गर्न सकिन्छ कुनै न कुनै कोणले होइन। अब तपाईँसँग इज्जत छ, राम्रो चाहिँ प्रतिष्ठा छ भने कोही साथीभाइसँग गाह्रो साह्रो पऱ्यो भने ल्याउन भनेर, तर तपाईँ पैसा छ, तपाईँसँग मान के अरे इज्जत छैन, प्रतिष्ठा छैन, तपाईँ बदमास हुनुहुन्छ भने त्यसले पाउँदैन।
र प्रसिद्धि, त्यो प्रसिद्धि पनि चाहिँ सकारात्मक प्रसिद्धि। अब विभिन्न खालका प्रसिद्धि, कुन खालको प्रसिद्धिहरू भन्नु होइन, नेगेटिभ पोजिटिभ दुइटै हुन्छ, पोजिटिभ किसिमको प्रसिद्धि नै म चाहिँ रुचि।
पोजिटिभ, हामीले पोजिटिभ। अब खेलकुदमा सरको कतिको रुचि छ? हामीसँग अर्को अप्सन छ फुटबलसँग रिलेटेड रहेर मेस्सी अथवा रोनाल्डो, एउटा छान्नु पऱ्यो भने कुन छान्ने भन्ने छ?
म रोनाल्डो।
त्यसको केही कारण?
रोनाल्डोको चाहिँ उसको व्यक्तित्व होइन, उसको खेल्ने शैली होइन, उसको चाहिँ आत्मविश्वास होइन, त्यो धेरै कारण छन्।
ए हजुर, त्यो हिसाबले रोनाल्डोलाई छान्नुहुन्छ।
त्यो हिसाबले म रोनाल्डोलाई।
धेरै राम्रो सर। सरले यो हाम्रो एउटा छान्नुहोस् भन्ने सेगमेन्टलाई पनि एकदम हामीले सक्सेसफुली सक्यौँ। अब हामी फेरि भलाकुसारीतिरै लाग्छौँ।
हस्,
त्यता जानुभन्दा अगाडि मिनकुमार सरको बुझाइमा जीवन के हो, जीवनलाई कसरी व्याख्या गर्नु?
अमूल्य चाहिँ वरदान हो र विभिन्न किसिमले कसैले कर्कलाको पास के अरे पानी पनि गर्छ यो, तर यो जीवन भनेको यो पटक पटक आउँदैन, एकपटक आउँछ र यसलाई चाहिँ हामीले यो जीवनलाई सार्थक बनाउनेतिर लाग्नुपर्छ र यो चाहिँ एउटा वरदान हो, एउटा चाहिँ महत्त्वपूर्ण अवसर पनि हो होइन।
हजुर हो, हजुर हो, हजुर हजुर हजुर
हामीलाई चाहिँ ब्रह्माण्डहरू भनौँ अथवा भगवान्ले भनौँ चाहिँ हामीलाई दिएको हुन्छ र यो एउटा कर्कलाको पानीसँग पनि तुलना गर्न सकिन्छ होइन, आज छ भोलि छैन, तर जे छ त्यसलाई सही रूपले सही तरिकाले अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्दछ।
हो। अब म अलिकति फेरि भलाकुसारीमा हामी आयौँ। सरले जीवनलाई पनि व्याख्या गरिसक्नु भएको छ। अब मिनकुमार सर अहिले त ठ्याक्कै भन्यो भने विराटनगर कन्टेक्स्टमा तपाईँ मेयरको प्रेस सल्लाहकार पनि हुनुहुन्छ।
हजुर,
अब ठ्याक्कै हामीले एकदम हाम्रो अडियन्सले बुझ्ने गरी, एकदम साधारण मानिसले बुझ्ने गरी कुनै पनि नगरपालिकाको मेयरको प्रेस सल्लाहकारको ठ्याक्कै काम चाहिँ के हुन्छ,
त्यो
तपाईँको रोल चाहिँ के हुन्छ?
महानगरले गरेका जस्तै अब मेरो सन्दर्भमा चाहिँ महानगरले गरेका जति पनि गतिविधिहरू छन् त्यसलाई चाहिँ बाहिर ल्याउने, मिडिया मार्फत, सामाजिक सञ्जाल मार्फत होइन बाहिर ल्याउने हो।
हजुर हजुर
र त्यहाँ अन्य कामहरू पनि हुन्छन्, अब चाहिँ विज्ञप्तिहरू ड्राफ्ट गर्नेदेखि लिएर होइन, भाषणहरू मेयरले बोल्ने, अब महत्त्वपूर्ण कोही राष्ट्रपति आउने कार्यक्रम छ, प्रधानमन्त्री आउने कार्यक्रम, त्यस्तो ठुल्ठुलो कार्यक्रम छ भने त्यसको भाषणहरू हेर्ने, ड्राफ्ट गर्ने पनि हुनसक्छ।
हजुर हजुर।
त्यसबाहेक नियमित भनेको चाहिँ त्यही प्रचार प्रसार महानगरले गरेका गतिविधिहरूलाई बाहिर जनता समक्ष ल्याउनु नै हो खास चाहिँ जिम्मेवारी चाहिँ।
मिनकुमार सरलाई अब आज गेस्टको रूपमा बोलाइसकेर मैले प्रश्न सोध्न मिल्छ कि मिल्दैन है, मिलेन भने क्षमा गरिदिनु होला। के छ यो हाम्रो जस्तो विराटनगर महानगरपालिकाको कुरा गर्ने हो भने यो कन्टेक्स्टमा कुरा गर्दाखेरि जस्तो मिडियामा महानगरपालिकाको एक्टिभिटी कम भएको हो कि आउन नसकेको हो कि होइन, के छ कम्पेरिटिभली अरू नगरपालिकाहरूको महानगरपालिकाहरूको कुरा गर्ने हो भने यी छेउमै हाम्रो धरान उपमहानगरपालिकाको बेजोड छ होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा उहाँहरूको छ, काठमाडौँको त्यस्तै छ होइन, विराटनगर पनि खासै भन्यो भने त काठमाडौँ पछिको दोस्रो ठुलो सहर। अलिकति मिडियाकै सेक्टरमा कुरा गर्ने अलिकति कम चर्चा भएको देखिएको छ। के हाम्रो कुनै मतलब एक्टिभिटी नभएर हो कि के हो?
होइन, यस्तो छ, एक्टिभिटी भइ नै राखेको छ अनि तपाईँको मिडियाहरू पनि आइरहेको छ।
यसमा चाहिँ तपाईँको के भनाइ?
यो अब स्थानीय सबै पत्र पत्रिकामा पनि हरेक दिन यहाँले हेर्नु भने पत्र पत्रिकामा पनि आइरहेको हुन्छ, अनलाइनहरू पनि आइरहेको हुन्छ, टेलिभिजन रेडियोहरूमा पनि आइरहेको हुन्छ। यहाँ समस्या के रहेछ भने युट्युबहरू चाहिँ कम छ यहाँ बिराट युट्युबरहरू। र यहाँ अनि अर्को कुरा के रहेछ भने त्यो स्वतन्त्रबाट जितेर गएकोहरूलाई जति सजिलो छ, त्यो पार्टीको राजनीतिबाट गएकोलाई काम गर्न पनि धेरै गाह्रो छ र सहयोग पनि त्यति हुँदो रहेछ मिडियाहरूबाट होइन।
हो र? ए ओके। अब जस्तो मिनकुमार सर, ठिक छ, हामीले त्यतातिर रोक्यौँ। तपाईँको जस्तो यो पहिलो कविता सङ्ग्रह 2057 सालमा फुलबारीभित्रका भमराहरू, यो कविता सङ्ग्रह कस्तो प्रकारको थियो?
भमराहरू।
तपाईँले कति समय काल लगाएर चाहिँ लेख्नुभएका कविताहरू, कतिवटा कविताहरूको सङ्ग्रह थियो? यसलाई अलिकति डिटेलमा हामीलाई जानकारी दिनुहोस्।
यो 2057 सालमा म यो महेन्द्र पर्व अध्ययन गर्थेँ। त्यसमा त्यो फुलबारीभित्रको भमराहरू कविता सङ्ग्रह चाहिँ मेरो स्कुल जीवनमा लेखेका र कलेज जीवनमा
हजुर।
लेखेका कविताहरूको लगभग 42वटा कविताहरू छन्। र त्यो 500 प्रति, त्यसको रोचक कथा पनि छ अलिकति। बुवाले चाहिँ उहाँबाट छोराले भात खाओस् होइन, कोठा भाडा तिरोस् भनेर खोटाङबाट पैसा पठाइदिनुहुन्थ्यो। अनि त्यसबाट बचाएर महिनाको 500 1000 बचाएर चाहिँ लगभग 5-6 हजार जति लागेको थियो होला, 500 त्यो बेला छपाउन।
त्यो बेला।
अनि निकालेँ, निकालेपछि अब प्रेसमा त्यतिखेर त अहिलेको जस्तो प्रेस होइन, त्यो अर्कै किसिमको प्रेसमा थियो, यो कलेज रोडमा थियो। त्यहाँ जयश्री प्रिन्टिङ प्रेस दाइ हुनुहुन्थ्यो, उहाँ गएँ, चिनजान गरेँ, लु म निकालिदिन्छु, तिमी बिक्री भइसकेपछि दिनु, आधी चाहिँ दिनु, आधी पैसा चाहिँ थियो, दिइहालेँ, बुवाले पठाइदिएको पैसा, यो आइए पढ्दै थिएँ।
हजुर।
अनि त्यो जब निकालेँ, निकालेर कलेज गएँ लिएर, यति साथीहरूले सहयोग गर्नुभयो, कसैले 5वटा, कसैले 10वटा, कसैले 15वटा, कसैले चाहिँ सबै हारालुच जस्तो भयो।
सही, सही।
त्यो सबै सिद्धियो। 500 प्रति निकालेको थियो, 25 कि 20 रुपियाँ, 20-25 रुपियाँ थियो लगभग लगभग। त्यो 6000 कति लाग्यो त 10-12 हजारै निस्क्यो। आयो। त्यसले गर्दाखेरि त्यो सबै त्यहाँको ऋणहरू तिर्यो, बुवाले पठाएको पनि उक्सियो, होइन। त्यसले आफ्नो दैनिकीलाई पनि केही सहयोग।
सहयोग।
र त्यो मन पराएर राम्रो चाहिँ के हो, त्यतिखेर त स्कुलमा लेखेको के चाहिँ थियो होला र आफैलाई पनि अहिले हेर्छु आफैलाई हाँसो उठ्छ त्यस्तो, होइन। त्यो मन पराएर होइन, त्यो साथीहरू हौसला दिनका लागि सबै साथीहरूले सहयोग गर्नुभयो, सबैले, कसैले 5वटा ल।
तर पनि हो, सही। ए, महेन्द्र मोरङमा?
ए, महेन्द्र मोरङमा।
ओके। कति सालको कुरा थियो त्यो?
57, 57, 57। त्यहाँ अब यो सोभियुका त्यतिखेर अग्रज दाईहरू पनि।
तपाईँ त्यतिखेर कुन लेभलमा पढ्दै
म आइए पढ्थेँ, आइए लास्ट इयर पढ्दै र त्यहाँ सबै बिक्री भयो। त्यसपछि त अब झन् चाहिँ कलेज प्रख्यातै हो त्यहाँ, होइन?
सोभियु सभापति त्यो बेला को हुनुहुन्थ्यो, सम्झिनुहुन्छ?
त्यतिखेर लाग्छ गच्छदार हाम्रो उपेन्द्र कि के हुनुहुन्थ्यो नि, गच्छदार बासु कोइराला सचिव हुनुहुन्थ्यो। उपेन्द्र गच्छदारै हुनुहुन्छ, विजय कुमारको भतिजो हुनुहुन्थ्यो।
ए,
बासु कोइराला चाहिँ सचिव। उहाँले सबैले सबैले सहयोग गर्नुभयो। विभिन्न चाहिँ अन्य त्यो राजनीतिक जोसुकै राजनीतिक आस्था राख्ने भए पनि सबैले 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 चाहिँ त्यहाँ नेताहरू हुनुहुन्छ नि, जुन चाहिँ त्यहाँ इकाइका सभापति, उहाँहरूले सबैले सहयोग गर्नुभयो। म अझै त्यसपछि धेरै हौसला पनि भयो। त्यसरी चाहिँ तपाईँको म चाहिँ त्यो बुवाले पठाइदिएको खर्च पनि डुब्ने भयो, बर्बाद भयो, रहर लाई त हाल्यो भनेर निकाल्यो। तर पछि आर्थिक रूपमा पनि राम्रै त्यसले हौसला।
तपाईँलाई थप हौसला दियो। ठिक छ। बडा यो रमाइलो एउटा प्रसङ्ग पनि सरले हामीसँग सेयर गर्नुभयो। लगभग अब हामी
त्यसपछि मलाई त्यो किताब निकालिसकेपछि त कलेजमा मिनकुमार होइन, नवोदित पनि होइन, ए कविजी, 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 त्यो सबैले बोलाउने, कविजी भन्ने किसिमबाट चाहिँ
त्यो हिसाबले नयाँ नयाँ परिचय स्थापित हुनुभयो।
हामीले त्यहाँ मैले चाहिँ यो भित्ते पत्रिका पनि निकाल्थेँ कलेजमा। त्यहाँ विभिन्न सर्जकहरूको, विभिन्न त्यहाँ विद्यार्थीहरूले कविता लेख्थे, चुट्किला लेख्थे, त्यसलाई 6 दिन रातभरि लेखो। अनि ल भोलिपल्ट त्यो एउटा टाँस्ने आउँथ्यो, त्यो टाँसे सबै आएर यसरी हेर्थे त्यहाँनिर, होइन, सम्पादक मिनकुमार नवोदित, खोटाङ बोल्छ भन्ने एउटा त्यो दुईवटा निकाल्थ्यो। अर्को चाहिँ मैले बिर्सेँ, हलेसी कि के थियो, दुईवटा चाहिँ भित्ते पत्रिका निकाल्थ्यौँ हामी त्यतिखेर।
ए, ओके, नाइस, बडा मजाको, राम्रो छ। जस्तै अब सर, लगभग हामी कार्यक्रमको उत्तरार्धमा आइसकेका छौँ। तपाईँको अब साहित्यिक यात्रा पनि निकै राम्रो बेजोड छ, लागिराख्नु भएको छ। अब तपाईँले सम्झेर हाम्रो अडियन्सलाई, हामीलाई एउटा कविता सुनाउनु पऱ्यो भने तपाईँका सबै मनपर्ने होला नि वास्तवमा, होइन? त्यसमध्येका पनि केही अहिले ठ्याक्कै सम्झेर हामीलाई एउटा कविता सुनाउनु पऱ्यो भने कुन कविता सुनाउनुहुन्छ?
यस्तो छ, म मेरो सबैभन्दा फेरि खराब मान्छे के चाहिँ मलाई यादै हुँदैन। सङ्ग्रह होइन, सङ्ग्रह एउटा हेरेरै पढ्नुपर्ने हुन्छ।
प्लिज, प्लिज।
अब म यो हामीले अघि देशको बारेमा सोच्यौँ, होइन?
एउटा वाचन गरिदिनुहोस्। हजुर।
वैदेशिक रोजगारीले नेपाली समाज र नेपाली चाहिँ यो समाजलाई पारेको प्रभाव, असरको बारेमा पनि हामीले चर्चा गऱ्यौँ। नेपाली साहित्य, संस्कृति, कला सबैको बारेमा र यो वैदेशिक रोजगारी अथवा चाहिँ विदेश जाने नेपालीका कारण परेको प्रभाव, असर पनि चर्चा गऱ्यौँ। र यति बेला मैले यो सङ्ग्रह समयको बयान भन्ने मैले 78 सालमा, 2078 सालमा यो रत्न पुस्तक भण्डारले बजारमा ल्याएको। यो सङ्ग्रहभित्रको कविता छ। यो चाहिँ एउटा यस्तो कविता मैले लेखेको छु, त्यो चाहिँ मलाई यो रुँदै लेखेको कविता। कसरी भन्छ, यसको अलिकति भन्नुपर्छ, म वाचन गर्दा पनि भन्ने गरेँ। त्यो कोरोनाको समय उत्कर्षमा थियो। त्यतिखेर कोरोनाले गर्दाखेरि चाहिँ लासहरू युवाहरूको ल्याउन सकिरहेको छैन। अनि एकै दिन चाहिँ विदेशमा सायद दुबई अथवा कतारबाट चाहिँ 32 जनाको लास, मतलब शव, नेपाली युवाको शव त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ल्याइयो। त्यो म अफिसमा काम गरिरहेको थिएँ र यस्तो फोटो आयो कि यो फोटो चाहिँ लगभग गुल्मीतिरको एउटा युवाको, 32-33 वर्षको युवाको, उनको नाम पनि मलाई त्यहाँ लेखेको थियो अनलाइन खबरमा, त्यसको फोटोसहित आएको थियो।
हजुर।
लासमा, त्यो शवमा लगभग 27-28 वर्षकी जस्तो देखिने एउटा चाहिँ महिला हुनुहुन्थ्यो।
हजुर।
उहाँले त्यो कफिन भन्छ, त्यो लासमा टाउको राखेर रोइरहनुहुन्थ्यो। त्यसपछि 13-14 वर्षको जस्तो देखिने एउटा चाहिँ नानी थिइन्, तिनले पनि त्यो कफिनमा टाउको राखेर रोइरहेकी थिइन्।
सही।
अनि एउटा बालक थियो, त्यो बालकले चाहिँ ती दुइटैलाई तानिराखेको थियो, एउटा झोला पनि बोकिराखेको थियो। ती आमा र दिदीलाई तानिराखेको थियो, रुँदै रुँदै तानिराखेको थियो, देखिन्थ्यो नि त, यस्तो गरेर आँसु एउटा हातमा तानिराखेको थियो, होइन, भिजुअल नभए पनि फोटोमा देखिन्थ्यो, प्रत्यक्षमा बुझ्न सकिन्थ्यो। र छेउछाउमा भिड थियो, भिडले कोही चाहिँ क्यामेराले, मोबाइलले चाहिँ फोटो खिचिराखेको थियो त्यो दृश्यको, कोही चाहिँ भिडले हेरिराखेको थियो। मलाई यति पीडा भयो कि, यति पीडा भयो कि त्यो खस्नु, त्यो युवा त खसी, त्यो जुन बाल बच्चा, त्यो बालबालिकाको त्यो चाहिँ सायद उहाँकै श्रीमती हुनुपर्छ, छोराछोरी हुनुपर्छ, उहाँको त्यो दृश्यले मलाई अत्यन्तै चाहिँ भावुक बनायो र मलाई चाहिँ आँसु झार्न बाध्य भयो। म तुरुन्तै लेखेँ यो कविता, मैले एडिट पनि गरेँ। त्यसपछि लगत्तै यो सङ्ग्रह छापिएको थियो र यो सङ्ग्रहमा मैले समावेश गरेको यो कविता म वाचन गर्छु।
Please sir.
मैले यो शीर्षक राखेको छु, बाको कफिन छेउ अबोध बालकको बिलौना। होइन, त्यो बालकले त्यो त्यहाँ कस्तो मैले कल्पना गरेँ र चाहिँ लेखेँ, बाको कफिन छेउ अबोध बालकको बिलौना। कविता यसरी सुरु हुन्छ। उठ्नुहोस् न बा उठ्नुहोस्, उठ्नुहोस् न बा उठ्नुहोस्, झोलामा मकै भटमास बोकेर लिन आएको छु हजुरलाई, उठ्नुहोस् न बा उठ्नुहोस्। कफिन तोडेर उठ्नुहोस् न, आमा र दिदी पनि उभिएका छन् छेउैमा। कफिन तोडेर उठ्नुहोस् न, आमा र दिदी पनि उभिएका छन् छेउैमा। मलाई केही दिनु पर्दैन, हजुरले ल्याइदिन्छु भनेको चक्लेट, पिलपिले घडी र खेलौना साउलाई नै फर्काइदिउँला। मलाई केही दिनु पर्दैन, हजुरले ल्याइदिन्छु भनेको चक्लेट, पिलपिले घडी र खेलौना साउलाई नै फर्काइदिउँला। मात्र मात्र हजुरको काखमा बसेर हाँस्न पाए पुग्छ, मात्र हजुरको काखमा बसेर हाँस्न पाए पुग्छ, आँगनको डिलमा बसेर हजुरसँगै गीत गाउन पाए पुग्छ, हजुरकै पछि पछि लागेर गैरी खेत जान पाए पुग्छ। हजुरले केही ल्याइदिनु पर्दैन, हजुरले केही ल्याइदिनु पर्दैन, हजुरको न्यानो माया भए पुग्छ। उठ्नुहोस् न बा उठ्नुहोस्, उठ्नुहोस् न बा उठ्नुहोस्, अबदेखि हजुरले भनेको सबै मान्छु, सधैँ स्कुल जान्छु, दिदीसँग कहिल्यै झगडा गर्दिनँ, आमालाई कहिल्यै दुःख दिँदिनँ, हजुरसँग कहिल्यै खेलौना किनी माग्दिनँ। उठ्नुहोस् न बा उठ्नुहोस्, उठ्नुहोस् न बा उठ्नुहोस्, बाहिर घाम लागेको छ, सुस्तरी सुस्तरी बतास चलेको छ, आकाश धुम्म हुँदैछ। हजुर नउठ्ता, हजुर नउठ्ता हाम्रो आँसुलाई मोबाइल र क्यामेरामा कैद गरिरहेछन् मान्छेहरू, वरिपरि झुम्बिएर रमिता हेर्नेहरूको भिड बढ्दैछ, सिठी बजाएर पुलिसले छिटो हटाऊ भन्दैछ, सिठी बजाएर पुलिसले छिटो हटाऊ भन्दैछ। बिन्ती छ, बिन्ती छ, उठ्नुहोस् न बा उठ्नुहोस्, बिन्ती छ, उठ्नुहोस् न बा उठ्नुहोस्। आमा र दिदी डाँको छाडेर रोइरहेछन्, जुरुक्क उठेर सम्झाइदिनुहोस् न, जुरुक्क उठेर सम्झाइदिनुहोस् न, अब विदेश कहिले जाँदिनँ भनिदिनुहोस् न बा। धन्यवाद।
यस, नाइस। ल, धेरै राम्रो। सरले एउटा समय सान्दर्भिक त्यो बेलाको परिवेशमा बसेर त्यो एउटा घटनाक्रमलाई लिएर।
तर यो त्यतिखेर त्यो घटना भए पनि अहिले पनि यो जारी छ र यो नेपाली समाजले, नेपाली चाहिँ युवा अथवा नेपाली छोरा छोरी बाल बच्चा र श्रीमती आमाहरूले यो दिनहुँ भोगिरहेछ। आज अहिले रुसको हेर्नुहोस्, अस्ति 3 जना अस्तु चाहिँ ल्याएर यहाँ परिवारले लास सुद्धा हेर्न पाएन, यो विडम्बना छ। अब यसतर्फ राज्य जति भने पनि कमै हुन्छ होइन। हामीले मन दुखाउनु अथवा चाहिँ अमिलो मन बनाउनु बाहेक केही छैन। यो मैले जसरी लेखेँ यो दिनौँको घटना हो। यो जबसम्म हामीले वैदेशिक रोजगारी अथवा योलाई स्वदेशमै रोजगारी सिर्जना गर्दैनौँ, स्वदेशमै युवाहरूलाई चाहिँ स्वरोजगार बनाउँदैनौँ, अवसरहरू सिर्जना गर्दैनौँ, यो क्रम रोकिनेवाला छैन।
दिनमै अब तथ्याङ्क हेर्ने अहिले लगभग 2100-2200 युवाहरू विदेश पलायन भइरहेछन्। एभरेजमा दिनहुँ 7-8 जनाको लास आइरहेको छ। यो चाहिँ अब यस्तो एउटा युवामाथि लेख्यो भने मलाई लाग्छ एउटा कवि, एउटा सर्जक, एउटा चाहिँ यो कविताको लेखक भएको नाताले यो अहिले समग्रको प्रतिनिधित्व गर्छ जस्तो लाग्छ।
सही सही, एकदम सही। मिनकुमार सर, अब जस्तै कविता लेखन गर्नुभयो होइन, साहित्यमा निरन्तरता चलिरहेछ, देश विदेश घुम्नुभयो होइन, यही परिवेशमा रहेर देश विदेश घुम्नुभयो, सारा संसारलाई एउटा निहाल्ने मौका पनि पाउनुभयो होइन, विश्वलाई एउटा हेर्ने मौका पाउनुभयो। अनि विश्व घुम्नुभयो अनि फेरि नेपाल आउनुभयो, विभिन्न बेला मौकामा होइन, सन्दर्भमा तपाईँले विदेश भ्रमण गर्नुभयो। विदेश गएर घुम्दै गर्दाखेरि अघि तपाईँले केही देशका नामहरू पनि लिनुभयो होइन, भलाकुसारी क्रममा लिनुभयो। र नेपाल आइसकेपछि वास्तवमा नेपाल त्यो देश जस्तो हुन नसक्नुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई? र सँगैमा मैले जोडेर एउटा क्वेसन यसैमा जोडेँ, जस्तो अहिले वैदेशिक रोजगारको पनि कुरा गर्नुभयो नि त तपाईँले, तपाईँलाई कुनै मोडमा लागेर कि यसरी म विभिन्न चाहिँ सभा सम्मेलनमा भाग लिन जाँदै गर्दाखेरि, ठुला ठुला देश भ्रमण गर्दै गर्दाखेरि होइन, म अब यतै सेटल हौँ भन्ने त्यो किसिमको एउटा आफू पनि विदेशमा सेटल हौँ भन्ने त्यो किसिमको लोभ चाहिँ कहिले मनमा आएन?
यहाँले सुरुको चाहिँ के पो भन्नुभयो?
पहिलो चाहिँ जस्तो विदेशहरू भ्रमण गर्दै गर्दा विभिन्न देश घुम्नुभयो, ठुला ठुला देश,
त्यस्तो चाहिँ हाम्रो देश किन भएन,
के के कारणले नहुने रहेछ होइन, त्यो देश त्यो देश जस्तो छ, तपाईँ जानुहुन्छ, तपाईँ आफैमा साहित्यकार, आफैमा मिडिया पर्सन, सबै कुरा बुझ्नु भएको छ, जानुहुन्छ अरूको देश वाउ भन्नुहुन्छ, फेरि आफ्नो देशमा आउनुहुन्छ, फेरि के नमिलेको के नमिलेको थुप्रै कुराहरू नमिलेको देख्नुहुन्छ। यो नमिलेको कुराहरूलाई मिलाउनको लागि त्यो देश जस्तै नेपाललाई बनाउनको लागि चाहिँ के कुराको कमी रह्यो होला भन्ने
असल नेतृत्व, हजुर, होइन, अनि निस्वार्थ, असल र क्षमतावान नेतृत्वको कमी। गर्ने भनेको एउटै व्यक्तिले हो। एउटै व्यक्तिले सिङ्गापुर, त यहाँले बायोग्राफी पढ्नुभएको होला, ली क्वान युको, उसले एउटा व्यक्तिले बनाएको नि ली क्वान you, आजको आधुनिक सिङ्गापुर भन्छौँ होइन। र जति पनि मुलुक बनेका छन् 25 देखि 30-35 वर्षको भित्रैमा बनेका छन्।
सही सही सही
होइन। जति पनि आज हामी साउथ कोरिया भनौँ, सिङ्गापुर भनौँ, मलेसिया भनौँ होइन, चाइना नै भनौँ न, देङ सियाओपिङले नै त्यो उनले लिएको नीतिका कारण भनेको नि होइन। अनि जब चाहिँ एउटा स्पष्ट भिजन, अब हाम्रो नेतृत्वमा चाहिँ अलमलमा उनीहरू के को लागि त्यहाँ सत्तामा जाने, त्यो कुर्सीमा बस्ने, चिल्लो गाडीमा हिँड्ने, उहाँहरूले आफू सत्तामा किन जाँदैछु भने उहाँहरूको चाहिँ स्पष्ट भिजन नभएकै कारण हो। खास कारण एउटै कारण हो, हाम्रो नेतृत्वको इच्छा शक्ति, देशप्रतिको समर्पण होइन, र उहाँहरूले चाहिँ देशको लागि गर्नुपर्छ भन्ने भावना नभएको कारण र नेतृत्वको क्षमताको कमी, यी नै जस्तो लाग्छ। किनभने यहाँ पनि यो स्थिर सरकार नहुनु पनि हो। किनभने हाम्रो देशमा अब यहाँले हेर्नु प्रधानमन्त्री त कति कति, मन्त्री त कति कति, म अहिले यो 7वटा प्रदेश छ, यो 6 वर्ष भयो प्रदेश भएको, मुख्यमन्त्री नै कति भइसके होइन। हाम्रो गर्ने भनेको राजनीतिले नै हो, नेतृत्वले नै देश बनाउनेको राजनीतिले। त राजनीति गर्ने व्यक्ति अथवा सत्तामा पुग्ने व्यक्तिमा निस्वार्थ हुनु पर्यो, क्षमता हुनु पर्यो र देशलाई बनाउँछु भने यो स्पष्ट, यो देशलाई यति वर्षभित्रमा यसरी बनाउँछु भन्ने हुनु पर्यो। र सत्तामा गइसकेपछि म यो पनि जोड्छु र त्यो आसेपासे भन्दा पनि क्षमतावान व्यक्ति सल्लाहकारहरू राख्नु पर्यो छेउछाउमा। ली क्वान युले उहाँ जर्मनीको चाहिँ सल्लाहकार, जर्मन नागरिकलाई सल्लाहकार बनाउनु भयो त्यो उहाँले होइन, आर्थिक सल्लाहकार उहाँले त्यो किसिमले चाहिँ देश त बनाउनु भयो नि त। आज चाहिँ विश्वले नै सिङ्गापुरको उदाहरण दिन्छ, ली क्वान युलाई सम्झिन्छ होइन। त्यो हाम्रो त अवसर प्राप्त गरे पनि यही हो, के सत्ताको लुछाचुँडी केही कारण हो। हाम्रो देश लगभग लगभग मजाले नेतृत्व चाहिँ असल नेतृत्व र काम गर्ने क्षमता भएको र कुनै उसमा स्वार्थ भयो भने कतै न कतै उसमा सम्झौता गर्नु परिहाल्छ, उसमा डर भइहाल्छ होइन। ऊ चाहिँ आफू केही चाहिँ निष्कलङ्क भएर गर्ने भने होइन, ऊ चाहिँ एकदमै कडा रूपमा प्रस्तुत भए पनि कसैले औँला उठाउँदैनन्। 10 देखि 20 वर्षभित्रमा हामी चाहिँ अहिलेको अवस्था चाहिँ अगाडि बढ्ने हो भने होइन, यो अहिले यही आजको दिनलाई टेकेर असल नेतृत्वको साथ अगाडि बढ्ने हो भने केही त अलिकति विकास नभएको त होइन नि, भइराखेको छ नि। र तर जति हुनुपर्ने भएको छैन। 100 रुपियाँको काम हामी चाहिँ आधी चाहिँ काम हुन्छ, आधी त कता जान्छ, त्यो आधी पनि हुँदैन होला।
होइन, 50-60, 60-70% त कता जान्छ कता होला होइन। अब यो धेरै कुरा किन गरिरहनु है, अझ 100मा 80 नै प्रतिशत अथवा 70% नै भइदियो भने हाम्रो देश 20 वर्षभित्रमा हामी अहिले चाहिँ जति उदाहरण दिन्छौँ त्यो हाराहारी त पुग्छ नि, किनभने यहाँ अवसर त छ नि हरेक कुराहरू लाग्छ लाग्छ।
हजुर, भन्ने तपाईँलाई लाग्छ? ओके,
त्यो किनभने कि जति पनि आज विश्वका शक्तिशाली त्यो त त्यो के अरे चन्द्रमाबाट अर्को ग्रहबाट आएर बनाएको होइन, होइन मान्छेले नै बनाएको हो नि, इतिहास देखेका छौँ नि होइन।
सही हो, उनीहरूको इतिहास हामीले देखेकै हो होइन?
जस्तो युरोप ध्वस्त भएको होइन दोस्रो विश्वयुद्धमा होइन, चाइना त अहिले त्यहाँ गएर हेऱ्यो, त्यहाँ जे खाना मर्दैन त्यो सबै खान्छ।
विगतमा कस्ता थिए? हो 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 हो
त्यो भनेर त युद्धले सिकायो नि त। त्यतिखेर जापानले चाहिँ उसकोले खानेकुरामा जे लायो, धान लायो धानमा बिख चढिने, गहुँ लायो गहुँ, जेसुकै लायो गरे त्यो त्यहाँ पाठ सिके उनीहरूले गर्नुपर्छ भने त्यो हुन्छ, देश बन्छ। तर मैले अघि भने जस्तै नबन्नुको कारण तिनै मैले दोहोऱ्याइनँ, नेतृत्वको सही नेतृत्व देशले पाएको छैन होइन।
सही नेतृत्व हो। ए
र सही नेतृत्वमा चाहिँ उसमा व्यक्तिगत, पारिवारिक, आफन्तको लोभ लालच चाहिँ अनि चाहिँ स्वार्थ हुनु भएन। मेरो चाहिँ म प्रधानमन्त्री मुख्यमन्त्री म सालोलाई, म चाहिँ मेरो भाइलाई, मेरो उसलाई बनाउँछु भन्ने हुनु हुँदैन। अहिले नेतृत्वमा देखिरहनु भएछ नि त होइन, जुनसुकै पार्टीको हुने पनि त्यो देखिरहनु भएछ नि त होइन।
हुनु हुँदैन। सही सही। दोस्रो प्रश्न थियो, तपाईँलाई कहिले विदेशमा गएर सेटल डाउन हुँ भन्ने लागेन?
ए हामी युरोप जाँदाखेरि मेरो साथीहरू चाहिँ के अरे फ्रान्सबाट उतै बस्यो। मलाई कहिलेकाहीँ चाहिँ यो देशमा वाक्क लाएर दिक्क होइन, सधैँको त्यो त्यतिखेर युरोप जाँदाखेरि फ्रान्सबाट पेरिसबाट त्यो साथी उतै बस्यो।
ए अह अह
उसले अस्ति उतैको चाहिँ नागरिक पिआर पाइयो।
अह
दसैँ भन्दा अलिकति अगाडि उसले आफ्नो छोराछोरी श्रीमती उतै लैसक्यो, सेटल भइसक्यो होइन उतै होइन।
ए ओके ओके
त्यहाँ शिक्षा र स्वास्थ्यको कुनै समस्या छैन होइन।
हो सही सही
मेन त हामीले जति गर्छौँ खाना लाउनु पछि त घाँस बाँस पछि त शिक्षा र स्वास्थ्य हो नि त अहिलेको अति आवश्यक होइन।
हो हो
अब हाम्रो चाहिँ शिक्षा र स्वास्थ्य यति महँगो भयो कि त्यो चाहिँ राम्रै आम्दानी भएको व्यक्तिले पनि गाह्रो छ। तर त्यहाँ युरोप अमेरिकातिर भयो, विशेष गरी युरोपमा चाहिँ के रहेछ भने शिक्षा र स्वास्थ्य चाहिँ पुरै फ्री नै जस्तो होइन। त्यहाँ अब ट्याक्स त तिर्नुपर्छ, तर तपाईँ बिरामी हुनुहोस् चाहिँ बटम तिर्नु एम्बुलेन्स आइपुग्छ होइन। बच्चाको चाहिँ जति पढ्यो उनीहरूलाई चाहिँ फ्री छ। अनि यसले गर्दाखेरि कहिलेकाहीँ चाहिँ आफ्नो भविष्यको लागि भन्दा पनि चाहिँ भावी सन्ततिको लागि चाहिँ आफूले दुःख पाए पनि हुन्थ्यो कि जस्तो लाग्छ।
गरेको हुन्थ्यो भन्ने चाहिँ लाग्छ।
मेरो साथीहरू हो, मसँगै गएको साथी, म कति ठाउँमा उदाहरण पनि दिन्छु। मेरा साथीहरूले चाहिँ त्यहाँ चाहिँ पत्रकारै साथीहरूले पनि कतिपय साथीले त्यहाँ घुम्दै गर्दाखेरि चाहिँ अब फेसबुकमा छ नि त, अब मेसेन्जरमा कुरा हुन्थ्यो, मेसेन्जर लाइभमा कुरा हुन्थ्यो, त्यहाँ देखाइन्थ्यो यस्तो ए त्यो किन आउँछ मेन त्यहीँ बस्नु स्वर्गमा पुगेको नर्कमा किन आउँछ भनेर उनीहरूकै शब्द, मैले शब्द होइन यो साथीहरूको शब्द, साथीहरूले चाहिँ त्यसरी भनेको होइन, बस उतै बस भनेर भन्नुभएको थियो।
हो अह अह
अब देशको माया छ होइन, यी केही गरौँ भन्ने छ।
हो गर्दै पनि हुनुहुन्छ,
आफ्नो आफ्नो जिन्दगी त अब आधा उधी काटिसक्यो, भावी सन्ततिको चाहिँ दुःख नहोस् भन्ने छ। यही अवस्था हो भने त अब के चाहिँ अब यो सङ्घर्ष गरिराखिएको छ।
तर पनि सङ्घर्ष गरिराख्नु भएको छ, गरिराख्नु भएको छ।
त्यो भावना त्यतिखेर चाहिँ आएन, त्यतिखेर आएको भए त जे पनि अहिले चाहिँ कहिलेकाहीँ त्यो कतै कतै चस्स चस्स मनमा चाहिँ आउँछ। साथीले भनेका पनि थिएँ, मैले अघि पनि भनेँ नि।
हो भनेपछि
त्यो फेरि कस्तो भइदियो भने आफूसँगै बसेको उहाँ मजाले सेटल भइदियो क्या, मजाले मस्तले अब त्यो राम्रो तरिकाले भइदिएपछि अहिले चाहिँ आफूलाई चस्स कतै कतै त दुख्छ नि त भन्नाले म पनि किन चुक्यो कि भन्ने हुन्छ।
अह बाटो चुकियो, त्यहाँ चुकियो कि भन्ने पनि छ, तर पनि तपाईँले राम्रै गर्दै हुनुहुन्छ।
हजुर
अझै विराटनगरको हकमा भन्यो भने तपाईँ एउटा चिरपरिचित नाम पनि भइसक्नु भएको छ।
हजुर हजुर सबै हजुरहरू जस्तो मान्छेहरूले अब चाहिँ माया गर्नुभएछ होइन, यहाँहरूले हौसला दिनुभएको छ।
ठिक छ।
यो नै हो नि त। अब के लाग्छ भने धन सम्पत्ति नै ठुलो कुरो होइन होइन।
हो हो हो
आर्थिकमा चाहिँ अब साथीहरू गए, आफूसँगै पढेका, आफूसँगै चाहिँ काम गरिरहेका, पत्रकारिता छोडेर कोही कहाँ पुग्नुभयो, कोही कहाँ पुग्नुभयो होइन, उहाँहरूले राम्रै आर्थिक रूपमा गर्नुहोला। तर आर्थिक मात्रै पनि ठुलो कुरा होइन जस्तो लाग्छ होइन।
होइन, सही सही हो,
खाना लगाउनु दुःख नहोस्, एउटा इज्जत प्रतिष्ठा पनि ठुलो कुरो हो होइन।
सही
आज म चाहिँ विदेशमा गएर उहाँ चाहिँ कतै अथवा भाँडा माझिरहेको थिएँ भने अथवा केही काम गरिरहेको थिएँ भने, अब सपिङ मलमा सामान बिक्री गरिरहेको थिएँ भने तपाईँले यसरी स्टुडियोमा बोलाएर होइन यसरी गर्नु हुँदैन थियो होला।
सही एकदम एकदम सही हो हो
र यहाँ अब तपाईँको यहाँ थुप्रै मुलुक पनि घुमिँदैन थियो होला। अनि तपाईँको यहाँ नेपाल सरकारले दिने युवा वर्ष मोती पुरस्कार भनेको यो युवा साहित्यकारलाई दिने सबैभन्दा ठुलो पुरस्कार पनि हो।
सही कुरो एकदम
त्यो म आफूलाई भाग्यमानी पनि सम्झन्छु, किनभने त्यो थोरैले मात्रै पाउँछन् कि त्यो साल एकजनाले मात्रै पाउँछ, त्यो 40 वर्ष मुनि हुने मैले त्यो साल नपाएको मैले पाउँदिनथेँ।
एकदम ओके।
होइन, 40 वर्ष क्रस हुने बित्तिकै त्यो पाउँदैन, किनभने एकदम नागरिकता हेरेर उसको सबै गरेका गतिविधि हेरेर मात्रै।
सही।
यी सबैले हिसाबले गर्दाखेरि ठिकै जस्तो लाग्छ, सन्तुष्ट नै छु। तर अब आर्थिक नै कुरा पनि ठुलो कुरा हो, एक त हो पनि, एक त होइन पनि, जे जसरी व्याख्या गर्दा पनि हुन्छ।
होइन पनि।
म आफ्नो क्षेत्रमा आफ्नो यात्रामा होइन हिँडिरहेको छु, म सन्तुष्ट नै छु, त्यसरी असन्तुष्ट छैन।
ओके, ल यही सन्दर्भमा रहेर म तपाईँलाई एउटा प्रश्न राख्दैछु। सफलता के हो? सफलतालाई तपाईँ कसरी बुझ्नुहुन्छ, कसरी परिभाषित गर्नुहुन्छ?
सफलता भनेको आफू बसेर आउने होइन, होइन बसेर आउने होइन, अनि कसैले ल्याइदिने पनि होइन, आफैले गर्ने हो।
ओके।
र त्यो सफलता प्राप्त गर्नको लागि चाहिँ 20 चोटि तपाईँ असफल हुनुभयो भने पनि तपाईँ अगाडि बढ्नु पऱ्यो। एकपटक 19 चोटि असफल भयो तर लास्टको एकले तपाईँ चाहिँ सफल हुनुभयो नि त, होइन? त्यसले गर्दाखेरि तपाईँ धैर्यता हुनु पऱ्यो, होइन? त्यसमा निरन्तरता हुनु पऱ्यो। अब तपाईँ एकपटक तपाईँ असफल हुनुभयो भने म थुप्रै कवि गोष्ठीमा भाग लिन्थेँ, अहिले त अब लिँदैन, त्यतिखेर त्यो युवा अवस्थामा लिन्थ्यो, होइन? त्यतिखेर लिइन्थ्यो। अब एउटा प्रतियोगितामा सबै प्रतियोगिता त फर्स्ट हुँदैन नि त, कुनै प्रतियोगितामा फर्स्ट हुन्थ्यो, कुनै प्रतियोगिता सान्त्वना नै हुँदैन थियो। ए म त्यहाँ चाहिँ सान्त्वना भइनँ, त्यहाँ चाहिँ फर्स्टमा है, अब त्यहाँ चाहिँ सान्त्वना भइनँ, अब त्यहाँ चाहिँ पऱ्यो भनेर चुप लाएर बस्यो भने त त्यो अर्कोमा फर्स्ट हुँदैन नि, होइन?
हो, सही सही, एकदम।
अनि त्यसले गर्दा निरन्तरता पनि हुनु पऱ्यो, अनि धैर्यता पनि हुनु पऱ्यो, र त्यसलाई कुनै असफलतामा हतोत्साहित पनि हुनु भएन।
एकदम।
यो समग्रताले नै मान्छेलाई सफलताको शिखर चुम्न चाहिँ बाध्य बनाउँछ अथवा चाहिँ चुम्ने अवसर सिर्जना गर्छ।
सफलताको परिभाषा तपाईँले त्यसरी दिनुहुन्छ। अब त्यही परिभाषालाई टेकेर चाहिँ आफूले आफूलाई मूल्याङ्कन गर्नु पऱ्यो भने तपाईँ कति सफल कति असफल?
अब त्यो कुनै के भन्छ नि त्यसको जस्तै पत्रकारिताको चाहिँ उच्चतम छैन, साहित्यको नि उच्चतम छैन, मैले यिनै दुईटा हो। अब जस्तै राजनीति गर्नु भनेको राष्ट्रपति हुनु हो, होइन?
हजुर हजुर हजुर
राष्ट्रपति हुनु हो, होइन? अब साहित्यको चाहिँ अब यो एकछिनको लागि यहाँ नेपालको मदन पुरस्कार पाइएला, त्यसपछि त उसको अर्को चाहिँ के अरे नोबेल पुरस्कारतिर होला, होइन? यो क्रमैसँग बढ्दै जान्छ नि, होइन? त्यसै गरी त्यो सफलता असफलता अथवा सफलताको उच्चतम बिन्दुको मापन छैन, निरन्तर दिने हो, होइन? अब जे आफ्नो सन्दर्भमा जसरी लागिराखिएको छ, निरन्तरता लागिराखिएको छ र अब लाग्ने पनि हो। यसलाई बिचमा छोड्ने होइन, दुइटैलाई। अब पत्रकारिता चाहिँ सधैँ गर्न सकिँदैन, साहित्य चाहिँ अब आफू जीवन रहन्जेल पढ्ने लेख्ने, होइन? अब कार्यक्रमहरू गर्ने, सहभागिता हुने यी नै हो। र मलाई लाग्छ सफलता नै आफूलाई ठान्छु दुइटै विधामा। अब त्यो यसको उत्कर्षता यो नै हुन्छ भनेर छैन, होइन?
छैन,
निरन्तर लाग्ने हो।
जस एउटा हिसाबले भन्यो भने आफूले आफूलाई सफल नै ठान्नुहुन्छ, त्यो सफलताको बाटोमा सङ्घर्ष गरिराख्नु भएको छ, हिँडिराख्नु भएको छ, होइन?
हिँडिराखेको छ, होइन? यसको त्यो अन्त्य पनि छैन, अन्त्य पनि छैन।
छैन, अन्त्य भयो भने त फेरि खतम भइगयो नि, त्यो त जीवनको अन्त्यसँग मात्रै त्यो, होइन? ठिक छ, एकदम बडा राम्रो विचार हामीलाई मिनकुमार सरले व्यक्त गरिराख्नु भएको छ। अब एकदम हामी उत्तरार्धमा अन्त्य अन्त्य आइसकेका छौँ। अब दर्शकवृन्दहरूले बुझिसक्नु भएको छ आजको गेस्ट हाम्रो मिनकुमार श्रेष्ठ, मिनकुमार नवोदित, साहित्यिक उहाँको उपनाम र साहित्यमा विगत लामो समयदेखि उहाँले कलम चलाइराख्नु भएको छ। मिडिया पर्सन पनि हुनुहुन्छ, विराटनगर कन्टेक्स्टमा कुरा गर्ने विभिन्न दैनिकहरूमा उहाँले प्रधान सम्पादकसम्मको रोल प्ले गरिसक्नु भएको छ र सँगैमा मकालु टेलिभिजनको प्रस्तुता, टिभी प्रस्तोता, त्यसै गरी बिएफएममा पनि उहाँको कार्यक्रम साप्ताहिक रूपमा आइरहन्छ। र उहाँले भन्नुभयो चाहिँ उहाँले साहित्यतर्फ पनि विभिन्न पुरस्कारहरूबाट उहाँ चाहिँ पुरस्कृत हुनुभएको छ। उहाँले अघिदेखि मेन्सन गरिराख्नु भएको छ युवा वर्ष मोती पुरस्कार 2077 सालमा युवा तथा खेलकुद मन्त्रालयको तर्फबाट, होइन? र त्यो मानेमा आफूले आफूलाई भाग्यमानी पनि ठान्नुहुन्छ उहाँ। वास्तवमा त्यो योग्य त्यो हक उहाँमा छ पनि, किनभने उहाँले विभिन्न समयमा विभिन्न पुरस्कारले सम्मानित भएको यहाँ हामी प्रोफाइल हेर्दैछौँ। यस्ता व्यक्तित्व आजको हाम्रो कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आइदिनु भयो, हामीलाई समय प्रदान गरिदिनु भयो। तपाईँको समय, संवाद, विचारको लागि हामी एकदम हृदयदेखि नै हामी आभार प्रकट गर्दै धन्यवाद व्यक्त गर्दछौँ। हाम्रो सम्पूर्ण भलाकुसारीको टिमको तर्फबाट तपाईँको अझै आगामी भविष्य अझै सफल होस्, तपाईँको साहित्यको क्षेत्रमा जुन तपाईँको निरन्तरता छ त्यो अगाडि बढ्दै जाओस्। तपाईँले अघि फ्रान्सको कुरा गर्नुभयो, बात चुके के भन्ने, त्यो जुन तपाईँको आत्मग्लानि छ त्यो नहोस् र तपाईँले नेपालमै बसेर यसरी नेपाललाई साहित्यको क्षेत्रबाट, पत्रकारिताको क्षेत्रबाट अझै विराटनगरकै कन्टेक्स्टमा कुरा गरौँ न, हामी लोकल विराटनगरलाई अझै इभन पर्सनली तपाईँ मेयरको चाहिँ प्रेस सल्लाहकार पनि हुनुहुन्छ, विराटनगरमा भएका विकास निर्माणका कुराहरूलाई अझै देशव्यापी अन्तर्राष्ट्रिय रूपमै पनि हामीलाई पुर्याउनुहोस् भन्ने हामी शुभकामना व्यक्त गर्दै अन्त्यमा जाँदा जाँदै हाम्रो मिनकुमार सरको तर्फबाट हाम्रो अडियन्सलाई, हाम्रो दर्शकलाई के दुई शब्द अन्तिममा के भन्न चाहनुहुन्छ, त्यो विचार व्यक्त गर्दै आजको कार्यक्रम हामी टुङ्ग्यौँ।
हस्, यो अवसरका लागि यहाँलाई र यहाँको टिमलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। र यहाँको यो च्यानल छ, यसको सफलता र यसले दर्शकले रुचाइरहनु भएको छ, अझै रुचाउँदै जानुहोस् भन्ने कामना पनि गर्दछु। र यस मार्फत नेपालको सबै विषयवस्तुलाई बाहिर यहाँले सबै क्षेत्रका व्यक्तिहरूलाई बोलाएर ल्याइ नै रहनुभएको छ। अझै ल्याएर नेपालको, विराटनगरको, प्रदेशको, सबै भनौँ न समग्र देशकै चाहिँ यो युट्युब च्यानल मार्फत विश्वव्यापीकरण गराउन यहाँले सहयोग पुर्याउनु भइरहेको छ, सहयोग पुर्याउनु हुनेछ। र अब अन्त्यमा भन्ने कुरा त सबै धेरै कुराहरू भनिसकिएको छ, होइन? भन्ने कुराको अन्त्य पनि हुँदो रहेछ, होइन? जति बस्यो, जति कुरा गर्यो, जति भित्री रूपमा आउँदै जान्छ, होइन? तथापि म के भन्न चाहन्छु भने अहिले चाहिँ नेपाली समाज एकदम निराशाबाट गुज्रिआएको छ। निराशा र फ्रस्ट्रेसनबाट देश बन्दैन, समाज बन्दैन, राष्ट्र बन्दैन। र चाहिँ एक दिन न एक दिन देश बन्नेछ, समाज बन्नेछ, हाम्रो चाहिँ विकासले चाहिँ गति लिनेछ, होइन? आर्थिक समृद्धिमा हामी पुग्नेछौँ। जसरी अहिले विश्वका अन्य विकसित मुलुकहरू पुगेका छन्, हामी पनि पुग्नेछौँ। हाम्रा भावी सन्ततिहरू जसरी अहिले लर्को लागेर चाहिँ विदेश श्रमका लागि गइरहेका छन्, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नाघेर, भविष्यमा त्यसरी जाने छैनन् कि विदेशीहरू हाम्रो देशमा आएर चाहिँ काम त्यसरी नै आउनेछन् भन्ने आशा त गर्न सकिन्छ नि त। र त्यो सम्भव छैन पनि भन्न सकिँदैन नि त। त्यो गर्ने हो भने र निराशा नहौँ, किनभने म अघिदेखि भन्दैछु, निराशा र फ्रस्ट्रेसनले देश बन्दैन, परिवार बन्दैन। र हामी आशा, एकदम आफूमा आशा, समाजमा आशा र राष्ट्रमा आशा जगाउँ। र हामीबाट मानवता हराउँदै गएको छ। विगतमा चाहिँ हामी सम्झन्छौँ, सानोमा कसैले कसैलाई चाहिँ कुट्यो भने अथवा सामान्य घटनामा चोटपटक लाग्यो भने हामी एकदम संवेदनशील हुन्थ्यौँ। अहिले त मृत्यु चाहिँ हुँदा पनि, कसैले कसैलाई मार्दा पनि हामीमा त्यो संवेदना हराउँदै गएको छ। म दुईटा कुरालाई जोड दिएर भन्न चाहन्छु अन्तिममा यहाँहरू दर्शकहरूलाई, हामी आशावादी हौँ र हामीभित्र संवेदना र मानवतालाई चाहिँ ह्रास हुन नदिउँ, होइन? यही भन्न चाहन्छु। यो अवसरको लागि पुनः हार्दिक आभार, कृतज्ञता व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
हस्, ल, हस्, thank you.